जय बोलो सिद्धिदाता गणेश भगवान को गौरी शंकर भगवान को लक्ष्मी नारायण भगवान को महाकाली महालक्ष्मी माँ सरस्वती मैया को सूर्य नारायण भगवान को विन्ध्यवासिनी आमा को पुण्यमयी नेपाल जननी को राष्ट्रदेव पशुपतिनाथ भगवान को स्थानीय सम्पूर्ण देवी देवताहरूको जय जय श्री राधे श्याम।
जय हो। जय हो। जय हो। जय। जय हो। जय। जय हो। जय हो।
धेरै धेरै धन्यवाद कुशल कार्यक्रम सञ्चालक एवं प्रचारात्मक कार्यक्रमका एउटा हस्ती आदरणीय प्रदीप सिंहजी, विन्ध्यवासिनी आध्यात्मिक संघ यो आध्यात्मिक सेवा केन्द्रका संरक्षक आदरणीय रामगुरु, मञ्चमा आसीन लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सांगीतिक टिम, उपवाचक गुरु लगायत यहाँ उपस्थित हुनुभएका सबै सबै आयोजक मित्रहरू, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैप्रति एकमुष्ट रूपमा मैले जय मा विन्ध्यवासिनीको यहाँहरूलाई अभिवादन टक्र्याउन चाहन्छु। सबैले भन्नुहोला जय मा विन्ध्यवासिनी।
जय मां विन्ध्यवासिनी।
यस लोकको र परलोकको यात्रा सहज बनाउनका लागि यहाँहरू सत्सङ्गमा, पूजामा, पाठमा, हवनमा, मन्दिरमा यहाँहरू जुट्दै हुनुहुन्छ। र दोस्रो कुरा, यहाँहरूको जुन सक्रिय मन, एउटा उदात्त भाव र हृदयस्पर्शी जुन एउटा जनलहर, आध्यात्मिक जनलहरले माता विन्ध्यवासिनीको निवास स्थान अथवा मन्दिर निर्माण हुँदैछ। यो दुईटै कुरा हजुरहरूले सँगसँगै लिएर जाँदै हुनुहुन्छ। हेर्नुहोस् त कति भाग्यमानी हुनुहुन्छ। एकपटक आफूलाई आफैलाई सोच्नुहोस् त। अहिले कल्पना गरिराख्नुहोस्, तपाईँ हामी जस्तै व्यक्तिहरू कोही गल्ली गल्लीमा काम गरिरहेका छन्, कोही खेतमा काम गरिरहेका छन्, कोही अफिसमा एक मिनट समय व्यस्तताको बावजुद पनि उनीहरू काम गरिरहेका छन्। कसैले दुःखमा होलान्, कोही सुखमा होलान्, कोही पीडामा होलान्, कोही मसानमा होलान्, कोही घाटमा होलान्, कोही मन्दिरमा होलान्, कोही महलमा होलान्, कोही आकाशमा उडिरहेका होलान्, कोही पातालमा होलान्, कोही जलमा होलान्, कोही स्थलमा होलान्। यी सारालाई एकपटक कल्पना गर्नुहोस् त, भगवान परमात्माले हामी जति उपस्थिति भएका छौँ हामीलाई कस्तो भाग्य दिनुभएछ। आज न आकाशमा उड्नु परेको छ, न जलमा डुब्नु परेको छ, न धेरै ठुलो श्रममा हामी जानु परेको छ। केवल भगवानको नाम हरि इत्यक्षरद्वयम, परमात्माको दुई अक्षरको नाम जपेर, माताको दुई अक्षरको नाम जपेर हरे कृष्ण गोविन्द राधे गोपाल भन्दैमा यो मानव जीवनबाट परलोकको यात्रा सुनिश्चित गर्न सकिने यस्तो पुण्य कर्ममा आज हामी बस्न पाएका छौँ। सर्वप्रथम त ती मा विन्ध्यवासिनी र त्यो भगवान श्री हरिप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ, किनकि प्रभु सारा संसारिक प्रपञ्चहरूबाट त्याग गर्दै, सारा संसारिक प्रपञ्चहरूबाट हजुरले हामीलाई टाढा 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 सार्दै आज यो भगवानको एउटा अनन्य कृपा हामीमा प्राप्ति भयो, जसका कारणले गर्दा हामी सत्सङ्गमा उपस्थित हुन सकेका छौँ। सक्दो हामीले दान गर्न सकेका छौँ, सक्दो विचार हामी प्रदर्शन गर्न सकेका छौँ। यो सानो भाग्यले प्राप्ति भएको होइन। लाग्छ हामीलाई कथा चल्दै गर्छन्, यज्ञ पनि हुँदै गर्छन्, महायज्ञ पनि चल्दै गर्छन्, मैले कथा पनि सुन्छु, जान्छु, नाच्छु, भजन गाउँछु, यो सामान्य कुरा हो भन्ने हामीलाई लाग्ला। जे कुरा सामान्य हिसाबले प्राप्ति भएको छ नि, त्यो सबै कुरा सहज रूपले प्राप्ति हुँदैमा सामान्य हुँदैन। यहाँनिर ध्यान दिइबक्सेला। जे कुरा सामान्य रूपबाट, सहज रूपबाट, सजिलोसँग प्राप्ति हुन्छ, त्यो कुरालाई हामीले सामान्य हो, यो साधारण हो भन्ने ठान्छौँ कि सहज तरिकाले यत्र तत्र जहीँ तहीँ प्राप्ति हुँदैमा त्यसलाई सामान्य ठान्नु हुँदैन। त्यो असामान्य पनि हुन्छ, धेरै विशिष्ट हुन्छ, धेरै गुणात्मक हुन्छ। कथा त चलिरहन्छन्, हामीले सुनिरहौँला भन्नुभयो होला।
हैन? सत्सङ्ग पनि चलिरहन्छन्, हामीले सुनिरहेछौँ पनि भन्नुहोला। अहिले चाहिँ इन्टरनेटको जमाना हो, युट्युबमा हेरेका छौँ, टेलिभिजनमा हेरेका छौँ, सारा सञ्जालहरूमा हामीले हेरिरहेका छौँ। भगवानको कथा सुन्न के खाँचो छ र पनि भन्नुहोला। जुन कुरा अत्यन्त धेरै सहज रूपमा, सरल रूपमा, सजिलरी प्राप्त हुन्छ, त्यो कुरालाई धेरै महत्त्व हामीले दिने गर्दैनौँ। तर यहीँनिर हामी चुकेका छौँ। सहज रूपमा प्राप्ति हुँदैमा त्यो नगण्य वा त्यो असामान्य वा मूल्यहीन हुँदैन, त्यो धेरै महत्त्वपूर्ण हुन्छ। हावा हजुरहरूलाई कति सजिलरी प्राप्ति भएको छ? हावा के अक्सिजन कति सजिलरी प्राप्ति भएको छ भन्नुहोस् त। अहिले हजुरहरू जहाँ बस्नु भएको छ नि त्यहीँ हावा लिइरहनु भएको छ, सास फेर्नु भएको छ पक्कै हो? सास हामीले फेरेका छौँ नि, कसैले किनेको हो? अहिले यहाँ कसैले सास किनेको छैन, कति सजिलरी आछ। सजिलरी आछ भन्दैमा के सासको महत्त्व छैन त? एक मिनेट बन्द गरिदियो भने जीवन लीला चट, हैन? यति सजिलरी आएको छ, यसको महत्त्व छैन होइन। यति सजिलरी हामीले कथा सुनेका छौँ नि, यसको महत्त्व छैन होइन। यो जति सहज तरिकाले, सरल तरिकाले पर्याप्त छ, त्यो सम्पूर्ण कुरा साधारण होइन, त्यो विशिष्ट हुन सक्छ। त्यसैले हामीले जति सास फेरेका छौँ, श्वास प्रश्वास प्रक्रिया लिएका छौँ, त्यो सहज रूपमा प्राप्त छ, तर त्यो अमूल्य छ। एक मिनेट सास फेर्न हामीले यदि सकिएन भने जीवन सारा समापन भएर जान्छ। सहज रूपमा प्राप्ति हुँदैमा त्यो मूल्यहीन हुँदैन। यो कथा पनि त्यस्तो कुरा हो, सत्सङ्ग पनि त्यस्तो कुरा हो, जो श्वास जस्तो छ, जो श्वास जस्तो छ। जीवन जिउने कला यसले सिकाउँदछ। जिउँदै मर्याको भनिनाउ कसको, उद्धम बिना बित्तछ काल जसको। यो सत्सङ्गले दिएको कुरा हो, यो ज्ञानबाट प्राप्ति भएको कुरा हो। त्यसैले हामीले प्यारा सज्जन माता पिता यो सत्सङ्गको माध्यमबाट यो मानव जीवनलाई मुक्तिमा लैजानु छ। यस लोक र परलोकको यात्रा हामीलाई सहज गराउनु छ। भाग्योदयेन बहुजन्म समार्जितेन सत्सङ्ग मम च लभते पुरुषो यदा वै। जहाँ जहाँ हाम्रो जन्म जन्मान्तरको भाग्यको उदय हुन्छ तब मात्रै सत्सङ्ग गर्ने मन लाग्छ रे। हेर्नुहोस्, मन बडा कपटी छ नि, कुरा बुझ्नु भएको छ हजुरहरू? मन यति कपटी छ, यो मनले सारा संसारलाई दुःख दिन्छ के। मन यति कपटी छ, यो सारा संसारलाई दुःख दिन्छ र दुःख दिन प्रेरित गर्नेवाला मनले कहिले पनि त्यसले आफूले दण्ड जरिमाना बेहोर्दैन। संसारमा जसले गल्ती गर्छ त्यसले दण्ड जरिमाना बेहोर्नु पर्ने हो नि, तर त्यो मन यति बाठो छ, अरूलाई प्रेरित गरिदिएको गर्दै गर्छ खराब काममा, अनि गएर त्यसको दण्ड जरिमाना पनि आफूले बेहोर्दैन, त्यसको दण्ड जरिमाना पनि आफूले बेहोर्दैन। यहाँनिर अलिकति कुरा बुझौँ है। हामीसँग इन्द्रियहरू छन्, आँखा छ, कान छ, नाक छ, जिब्रो छ, छाला छ, हात छन्, पाउ छन्, शिर छ। यी सबैलाई चलाउने काम कसले गर्छ भन्दा मनले गर्छ के। मन यति सूक्ष्म छ, तर पनि त्यसले हामीलाई दासी बनाइरहेको छ, दासी बनाइदिइरहेछ। कसरी भन्यो भने, ए बाबु यस्तो बेलामा किन खाइस् यो चिसोमा दही भन्छ नि कसैले, बर्बाद भएर होला भन्छ नि। यो चिसोमा दही किन खाइस् भने उसले उत्तर के दिन्छ? नखाई मनले सुखै दिएन, खाउँ खाउँ लाग्यो के रे, खाएको त बिरामी भए। ए बाबा खा खा भन्दै नि काम मनले गर्यो, दुःख पाउने काम यो सबै शरीरले गर्यो, नाकले यति दुःख पायो, हातले यति दुःख पायो, कामै छैन। भनिदिएको त मनले हो नि। ए बाबु त्यो चिप्लो बाटो नजाऊ नजाऊ भनेर रोड क्रस गर्न नजाऊ भन्दा किन मानेनौ, हेर एक्सिडेन्ट भयो। अब यो मनले जा जा भन्यो, हुन्छ भनेर गएँ, जाँदा एक्सिडेन्ट भएँ, सारा शरीरले दुःख पायो। बाबु किन बोल्यौ तिमी, नबोलेको भए हुन्थ्यो नि भन्दा बोल्न मन लाग्यो, मनले सुखै दिएन, यसो बोलेको त सारा खराब भयो। आखिर सबै काम जति गर्न प्रेरित गरिदिन्छ मनले, इन्द्रिय जतिलाई दासी बनाएको छ, त्यो दासत्वबाट फेरि आफूले बडा मजा लिन्छ के मनले। हेर्नुहोस्, रोए पनि मजा लिन्छ, मैले भनिदिएको फलानाले पिटाइ खाएछ, मैले नखा खा भनेको खाएछ, हैन? हरेक कुरा उसले इन्द्रियलाई प्रेरित गरिदिँदै गरिदिँदै दासी बनाइदिँदै जान्छ। अन्तिममा त्यो मनले बडा आनन्द लिन्छ। मन भनेको यस्तो छ, सूक्ष्म छ, जो अत्यन्त फट्याइ गर्छ। त्यसैले हामीले भाग्योदयन बहुजन्म समार्जितेन, धेरै जन्म जन्मान्तरका हाम्रा पुण्य कर्मका जब ती पुण्यहरू एकत्रित भएर योग बनेर जोडिँदै जान्छन् तब मात्रै हामीलाई यो सत्सङ्ग गर्ने, कथा श्रवण गर्ने, मन्दिरमा जाने मन लाग्छ, नत्र त्यसै सामान्य मन लाग्दैन। हेर्नुहोस्, यो मन यति कपटी छ भन्ने कुरा मैले बताइरहेको छु। मन यति कपटी छ, यसले सामान्य हिसाबले कथा सुन भनेर भन्दैन कि यो मनले सामान्य हिसाबले सत्सङ्गमा जा भन्दैन। धेरै जन्म जन्मान्तरका पुण्य एकत्रित भएपछि मात्रै त्यो मनले सत्सङ्गमा जान प्रेरित गर्दछ। एक दिन यी सबै इन्द्रियको सल्लाह भएछ। इन्द्रिय जतिको के सल्लाह भएछ भने एकजना बाटोमा हिँड्दै थिए। बाटोमा हिँड्दै गर्दा गल्ती गर्न हुँदैन, जसले गल्ती गर्यो नि त्यसले प्रायश्चित्त पनि आफै गर्नुपर्छ भन्ने विषयबाट म जोड्दैछु आजको प्रसङ्ग। एकजना बाटोमा हिँड्दै थिए, असाध्यै राम्रो एउटा फुल फुलेको देखेछन् उनले बगैँचामा। दोस्रो व्यक्तिको बगैँचामा यति राम्रो फुल फुलेको देखे। फुल फुलेको देखिसकेपछि यो मनले विचार गर्यो, मनले विचार गर्यो, बगैँचामा फुल देख्यो कसले भन्नुहोस् त? बगैँचामा फुल देख्यो आँखाले। अनि मनले के भन्यो भने देखेर मात्रै किन छोड्छस्, गएर टिपिहाल्न भनिदियो मनले। अनि त्यो बगैँचामा देख्यो आँखाले, तर बगैँचासम्म जाने काम कसले गर्यो? जाने काम पाउले गर्यो, खुट्टाले गर्यो। फुल देखेको कसले? आँखाले। जाजा टिप भनिदिएको कसले? मनले। अनि गएर जाने काम कसले गरेको? पाउले। अब उहाँ पुगेपछि न आँखाले त्यो फुल टिप्न सक्छ, न पाउले त्यो फुल टिप्न सक्छ, न मनले फुल टिप्न सक्छ। फुल त टिप्नु पर्यो। अनि टिप्ने काममा को प्रेरित भयो? हात। मनले भनिदियो किन यहाँ गोजीमा हात राखेर बस्या, टिप्न भनिदियो यसले। हात मच्चियो। अब मनले भनेको कुरा ल ठिकै हो, म त बडा शक्तिशाली रहेछु भन्यो, कसैले नसकिया काम मैले गरेँ भन्यो। अनि गएर हातले फुल टिपिदियो। अनि फुल टिपिदिइसकेपछि त्यसलाई कहाँ राख्ने? अब हातमा फुल लिएर हिँडेर पनि औचित्य रहेन। यसको बासना कस्तो छ त, सुगन्ध छ कि दुर्गन्ध छ कि, यसको स्माइल कस्तो छ त, यो कुरा बुझ्नु पर्यो भनेर फेरि त्यो मनले भनिदियो, ए के चुप्प लाएर बस्या, सुम्न भनेर नाकलाई प्रेरित गरिदियो। फुल टिप्ने काम हातले गर्यो अनि नाकले फुल सुम्यो। आहा, बडो आनन्दको रहेछ। अब यसलाई कहाँ राखौँ? कानमा सिउरियो, हैन? कानमा सिउरियो। अब कानमा सिउरेर त्यो फुल चोरेर घरबाट चाहिँ बगैँचा उद्यानबाट बाहिर नर्सरीबाट यसो बाहिर निक्लेको त त्यो फुलको मालीले देखिहालेछ। तेरीमा चोर भनेर गएर च्याप्प पाखुरामा समायो, एक थप्पड गालामा हिर्काइहाल्यो। मेरो बगैँचाको फुल चोर्ने तँलाई भन्यो, एक थप्पड गालामा हिर्काइहाल्यो। त्यसपछि त्यो दुखाइ सहन नसकेपछि फेरि यो मनले के भनिदियो, सहनै सकिनस् बाउ, अब रो। फेरि मनले भनिदियो, फेरि रोयो। रुँदा आँखाबाट तप तप्ती आँसु खसाल्यो। र त्यही दिनबाट त्यो व्यक्तिलाई याद भयो कि यो जीवनमा सबैलाई दुःख दिने त तँ पो रहेछस् त, हेर आँखा। जब मन जसले गल्ती गर्यो त्यसले प्रायश्चित्त भोग्नु पनि पर्दो रहेछ। सर्वप्रथम त्यो फुलमा राम्रो देखिनेवाला त को थियो भन्दा यही आँखा थियो नि। त्यसैले आज सबैले काम दुःख पाउँदै पाउँदै गए, अन्तिममा आएर दुःख भोग्नु पनि आँखैले पर्यो, आफ्नै आँखाबाट आँसु झर्यो। हेर्ने काममा गल्ती गरेका थिइस् नि आँखा, त्यसैले यही आँखा रुनु पर्यो। न हात रोयो, न पाउ रोयो, न थप्पड त गालामा पर्यो भने गाला पनि रुन जानेन के। है, रुने काम कहाँबाट? यही आँखाबाट फेरि आँसु तप्प तप्प झर्यो। त्यही दिनबाट त्यो यात्रुलाई, त्यो बटुवालाई थाहा भयो कि यो मन यति कपटी छ, पहिला जा भनिदियो, पहिला टिप भनिदियो, पहिला सुङ भनिदियो, सारा राम्रो रहेछ भनेर मचायो मचायो, अन्तिममा गएर आँखा तैँले हेरे हो गरे ताफै रो भनेर फेरि मैलाई भनिदियो। भनेपछि जसले गल्ती गर्यो नि त्यसले एक दिन भोग्नै पर्छ आमा बुबा। जसले जस्तो किसिमको हामीले कर्म गर्छौँ त्यो एक दिन भोग्नै पर्छ, त्यसका निमित्तमा एक दिन भोग्नै पर्छ। त्यसैले हामीले यो कुरा के बुझौँ भने यो मन बडा कपटी छ। एक दिन इन्द्रिय जतिले आन्दोलन गरेछन्। अब काठमाडौँवासीलाई त आन्दोलन भनेपछि त छुट्टै हुन्छ नि, हैन? जय बोलो गौरी शङ्कर भगवानको।
जय हो।
इन्द्रिय जतिले आन्दोलन गरेछन्, आन्दोलन गरेछन् र मन कहाँ पुगेछन्? किन आन्दोलन गरेछन् त भन्दा, हेर मन, तिमीले जे भन्यो त्यही कुरा हामीले मान्दै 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 जाँदा धेरै दुःख पायौँ। कहिले खा भन्छौ, कहिले नखा भन्छौ, कहिले बोल भन्छौ, कहिले नबोल भन्छौ, कहिले गर भन्छौ, कहिले नगर भन्छौ। यो सारा कुरा तिमीले हामीलाई प्रेरित गर्दै गर्दै जाँदा धेरै दुःख पाइयो। अब तिमीले भनेको हामीले मान्दैनौँ भनेर इन्द्रिय जति सबै मन कहाँ पुगेछन् है? इन्द्रिय जति आँखा पनि गयो, कान पनि गयो, हात पनि गयो, पाउ पनि गयो, छाला पनि गयो, अनि गएर नाक पनि गयो, जिब्रो पनि गयो, सबै गएछन् र आन्दोलन गरेछन्। दसैँजनाले पाँच इन्द्रिय पाँच कर्मेन्द्रिय गएर भनेछन्, हे मन, तिमीले भनेको हामीले मान्दैनौँ, सधैँ हामीलाई दासी बनाइरहने तिमीले भनेर सोधेको मनले बडा हाँस्दै भनेछ, ए बाबु, तिमीहरूले भनेको कुरा ठिक हो, ऐपछि मैले भनेको मान्दिनँ भनेर तिमीहरूलाई सुख छैन, तर तिमीहरूले मैले भनेको नमान्ने दिन, मलाई नटेर्ने दिन पनि आउँछ कि एक दिन। कहिले आउँछ भनेर सोधेको, जब यो शरीर शिथिल बनेर बिरामी बनेर बिस्तारामा पल्टिन्छौ नि, त्यही बेलामा मैले भनेको केही जात मान्दैनौ तिमीहरूले आएर। जहिलेसम्म सक्ने हुन्छौ, शक्तिशाली हुन्छौ, सक्रिय हुन्छौ, त्यो बेलासम्म त मैले भने मान्नै पर्छ भन्यो मनले। यसो विचार गरे साँच्चै हो, बिस्तारामा जब पल्टिएपछि एउटा पलङबाट उठेर भुइँमा झर्न नसक्ने बेला जब हुन्छ, यो मनले भन्छ, ए बाबु ल न कुनै तीर्थालयमा, देवालयमा, शिवालयमा, कुनै किसिमको मठ मन्दिरमा, साधु सन्त महन्तको भाउमा, कहीँ कुनै तीर्थस्थलमा वा गोसेवामा कहीँ न कहीँ तैँले दान गर्न बाबु, दुई चार पैसा तेरो चाहिँ ढुकुटीमा छ, लैर दान गर्न भनेर त्यो मनले भन्छ। उठेर हिँड्ने खुबी छैन। मनले भन्छ ब्याङ्कमा भएको पैसा झिक्नका लागि साइन गर्ने हातको खुबी छैन। मनले भन्छ बाबु सत्सङ्ग चलेको छ रे, एक घन्टा गएर प्रवचन सुन्न। मनले भनिदिन्छ जान मन पनि छ, तर नाति नातिनालाई पुकारा गर्नुपर्छ, बाबु ल न फलानु मन्दिर, बिन्दवासिनीको मन्दिरमा, पशुपतिको प्राङ्गणमा वा फलानु मन्दिरमा लौ न बाबु मलाई लगेर ल्याइदेऊ। नातिले जवाफ दिन्छन्, आमा यस्तो अवस्थामा हिँड्न सक्नुहुन्न, तपाईँ बिरामी मान्छे, यहीँ बस्नुहोस्, यहीँ युट्युब खोलिदिन्छु। आमा हिँड्न सक्नुहुन्न। त्यो मनले भनेको त्यो दिन रिजेक्ट हुन्छ। त्यही मनले भन्छ, ए बाबु लौ न खाना मिठो मिठो मलाई खाना मन भएको छ, राम्रा जब पपिता आयो, स्याउ आयो, अङ्गुर आयो, फलानु कुरा आयो, बाबु सबै परिवारले जुटेर खाएका छौ, एक दुई पिस मलाई पनि खान मन हुन्छ। नातिले भन्छ वा बुहारीले भन्नुहुन्छ वा छोराछोरीले भन्नुहुन्छ, आमा हुँदैन हजुरलाई चिसो हुन्छ, खाने होइन है आमा। सकियो। खान मन त छ, मनले मागेको छ, तर खान पाइँदैन। दिन मन लागेको छ, दिन पाइँदैन। हिँड्न मन लागेको छ, हिँड्न सकिँदैन। बोल्न मन लागेको छ, आवाज पुग्दैन। इसारा गर्ने दिन आउँछ, श्वास क्वास कृतायास कण्ठे घुरु घुरु रायते, घाँटी घुर घुर गरेर कराउँछ। श्वास प्रश्वास प्रक्रिया फेर्न बडा कठिनाई हुन्छ। हाम्रा नाडीहरू तल र माथि हुन्छन्। त्यो दिनमा मात्र याद आउँछ, अरे मानव जीवन मैले किन यसरी बिताएँ, मेरो मानव जीवनमा म के का निमित्तमा आएको थिएँ। त्यो कुरा बल्ल हामीलाई आत्मबोध हुन्छ, आत्मचिन्तन हुन्छ। त्यो बेलाको चिन्तनका लागि सकारात्मक ऊर्जा प्राप्ति होस् भन्नका लागि अहिलेबाट नै हाम्रो व्यवहार परिवर्तन हुन जरुरी छ। आजबाट नै व्यवहार परिवर्तन हुन जरुरी छ। श्रीमद् भागवती कथामा एउटा प्रसङ्ग जोडिएको छ, षष्ठ स्कन्ध श्रीमद् भागवतमा, अन्ते नारायण स्मृति। दासीपति अजामिलले नारायणको आफ्नो कान्छो छोराको नाम लिएर मुक्तिमा गए भन्ने प्रसङ्गमा जीवनभर नराम्रो काम गर्दै गर्दै गएर मर्ने बेलामा एकपटक नारायण भनेर मुक्तिमा गइन्छ भने सारा संसारमा सधैँभरि भगवानको नाम किन लिने, के जरुरी छ? सधैँ दान किन गर्ने, होइन? मर्ने बेलामा एकपटक भगवानको नाम लिएर मुक्तिमा गइन्छ भने सधैँ किन त्यस्तो भगवानको नाम लिइरहनु पर्छ भन्ने प्रसङ्गमा भगवान श्री हरि भन्नुहुन्छ, वेदव्यासजीले भन्नुहुन्छ, सुखदेवजीले भन्नुहुन्छ, सुत पौराणिकले भन्नुहुन्छ, हेर जीवनको अन्त्यमा अन्त्य नारायण स्मृति, अन्त्यकालमा नारायणको स्मृति गरेर मुक्तिमा गइन्छ। यो कुरा सत्य हो। ऐपछि जेसुकै गर, अन्त्यमा भगवानको नाम लिएपछि वैकुण्ठमा गइन्छ, तर एउटा कुरा छ, त्यो अन्त्य कतिखेर हुन्छ भन्ने हामीलाई थाहा छैन। त्यसैले हर समय अन्त्य हुन सक्छ, भगवानको नाम पनि हर समय लिनुपर्छ। अन्त्यमा नारायणको नाम लिएर मुक्ति भइन्छ, ग्यारेन्टी हो, तर अन्त्य समय कतिखेर हुन्छ भन्ने नै हामीलाई ग्यारेन्टी छैन। त्यसैले हर समय, प्रत्येक क्षणमा, प्रत्येक समयमा हामी भगवानसँग कनेक्ट गरिरहनुपर्छ, हामी प्रभुसँग कनेक्ट भइरहनु पर्दछ। त्यसैले अहिलेबाट नै प्रभुको उपासनामा हामी अगाडि बढौँ। भाग्योदयेन बहुजन्म समार्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। धेरै जन्म जन्मान्तरका ती पुण्यहरू एकत्रित भएर कथा सुन्न मन लाग्छ, सत्सङ्गमा जान मन लाग्छ। त्यो पुण्य एकत्रित भएको रहेनछ भने जान्छु आज बिन्दवासिनीमा कथा सुन्न भनेर आए पनि सुन्न मन लाग्दैन, हो उता उता हेर्न मन लाग्छ। अनि प्रसाद खाने भने भयो भयो, फोटा खिचियो जाम भयो भन्ने नै हुन्छ कि फेरि पुण्य एकत्रित भएन भने है। पुण्य एकत्रित भयो भने फोटा पनि खिचौँला, भजनमा पनि नाचौँला, सबै कुरा गरौँला, सत्सङ्गमा गएर मैले केही कुरा आर्जन गरौँला भन्ने पुण्य एकत्रित भयो कि भएन आफैलाई थाहा हुन्छ। हेर्नुहोस् हैन, पुण्य एकत्रित भयो कि भएन आफैलाई थाहा हुन्छ। जब पुण्य एकत्रित भयो भने अन्त रोकिन मन हुँदैन कि घरबाट साइत गरेपछि बाटोमा एकैछिन जाम लाग्यो भने पनि बेर हुन्छ, यो जाम छिटो खोलिदिए हुन्थ्यो, कथा सुरु भयो कि भन्ने हुन्छ। जब पुण्य एकत्रित भएको छैन भने जाम लाग्यो भयो यतैबाट यता जाउँ भयो भन्ने पनि हुन्छ। फेरि त्यो सत्सङ्ग भनेको यस्तो कुरा हो। हाम्रो भाग्यको उदय भएका कारणले यो सत्सङ्ग गर्न हामीले पाएका हौँ। त्यसैले यहाँहरू बडो भाग्यमानी पनि हुनुहुन्छ। हामी सबै भाग्यमानी छौँ। भगवानको नाम लीला गुणानुवाद केही अंश, केही दिन, केही पावन सानिध्यता प्रभुले प्रकट गर्नुभएको छ, त्यो हामीले प्राप्ति गरेका छौँ। यत्रो विशाल 7 तलाको यहाँ बिन्दवासिनी माताको दिव्य मन्दिर निर्माण हुँदैछ, जहाँ बिन्दवासिनी शक्तिपीठ भारतको जुन मिर्जापुरमा छ, त्यस्तै यहाँ दिव्य माताको सानिध्यता तपाईँ हामीले पाउँदैछौँ। घरबाट बिहान उठेपछि मेरा माता, मेरा पिता, मेरा परिवार, मेरो कार्य, मेरो व्यवसाय, मेरो उद्योग, मेरो धन्दा, जुनसुकै कुरामा पनि मेरो ईश्वर हे माता बिन्दवासिनी हजुरको कृपा रहोस् भनेर दुई हात जोडेर बिहानमा प्रार्थना गर्न पाउने त्यो एउटा सपना तपाईँ हामीले पुरा गर्दैछौँ। किनकि क्षण क्षणमा, पल पलमा, हरेक बिन्दु बिन्दुमा, कण कणमा हामीलाई संरक्षण चाहिएको छ। हामी सुरक्षित छैनौँ। मैले भोलिको कथाबाट हजुरहरूलाई भन्नेछु, हामी सुरक्षित छैनौँ। कुनै पनि बेला जे पनि हुन सक्छ, कुनै पनि बेला जे पनि हुन सक्छ। त्यसैले त्यो सुरक्षा गर्ने कसले हो? व्यक्तिले होइन, त्यो सुरक्षा गर्ने माताले हो। एउटा बच्चालाई आफ्नो आमाले कसरी सुरक्षित गर्नुहुन्छ? एउटा बच्चालाई आफ्नो आमाले एउटा कुनै किसिमको जब सुताइरहेको बेलामा आमा काम धन्दामा जानुभयो, मेरो बच्चा रोयो कि, मेरो बच्चाले तनपान गर्न खोज्यो कि, यो बच्चालाई जब सुताएको ठाउँबाट लोट्यो कि, यो बच्चालाई कुनै किरा फटेङ्ग्राले आक्रमण गर्यो कि, मच्छर लाग्यो कि, घाम पर्यो कि, चिसो भयो कि, यसलाई जब कुनै किसिमले दिशा पिसाब मलमूत्र त्याग गर्न अप्ठ्यारो भयो कि, एउटी आमाले बच्चालाई जति केयर गरेर उसको संरक्षण गर्नुहुन्छ, त्यसै गरी हामी जगतलाई कल्याण गर्ने, संरक्षण गर्ने माता हुनुहुन्छ। त्यस्ती आमाको मन्दिर बन्दैछ। त्यो मन्दिर निर्माण गर्ने महान दायित्व तपाईँ हाम्रो साथमा छ। यहाँहरू सबै आउनुभएको छ, आउँदै पनि हुनुहुन्छ, मिडियाबाट पनि हामीहरूलाई सुन्नुभएको छ भने यहाँहरू सबैले यहाँका कर्ता बन्न सक्नुहुनेछ। होइन म कर्ता बन्दिनँ, धेरै लामो समय पनि छैन भन्ने लाग्यो भने माता बिन्दवासिनीको मन्दिर बनाउने ठाउँमा मैले श्रीयन्त्र मेरो नामबाट रहोस् अथवा यो मन्दिर निर्माण गर्नका लागि मैले यति योगदान गर्छु भनेर हजुरहरूले योगदान पनि गर्न सक्नुहुनेछ। छुट्टै किसिमबाट पनि माताको जम्मा 3टा ढलाई सम्पन्न भएको छ, अरू ढलाईहरू बाँकी नै छन्। यहाँ मैले एउटा कोठा बराबरको अथवा एउटा ढलाई बराबरको, एउटा पिल्लर बराबरको, एउटा बिम बराबरको माता बिन्दवासिनीलाई स्थापित गर्ने ठाउँमा म यति मैले चाहिँ सौजन्य गर्छु, दान गर्छु, मातामा सेवार्पण गर्छु भन्ने पनि भाव यहाँहरूमा जागृत भएर आयो भने पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। केवल यो दानका लागि गरिएको यज्ञ होइन, यो एउटा दिव्य अनुष्ठान हो। भगवान परमात्मालाई जे जति आफ्नो लागि चाहिएको छ त्यो त प्रभुले व्यवस्था गर्छ नै। त्यसका लागि हामी सबै भक्तले एक मन, एक विचार, एक वाणी र एक साधनाबाट यो कार्यलाई सम्पन्न गर्ने दायित्व तपाईँ हामीमा छँदैछ र उद्घोषकजीले जानकारी गराइ पनि रहनु भएको छ। विभिन्न यहाँ ब्राह्मण भोजनका निमित्तमा, एक दिनको प्रसादी व्यवस्थापनका निमित्तमा भिन्न भिन्न दिनका लागि धेरै दाताहरूले नाम टिपाइसक्नु भएको छ। अघि मलाई माताजीले जानकारी गराउनु भएको थियो, हाम्रो सीता माताजीले यो बुधबार आउने बुधबार पायसको खिरको चाहिँ प्रसादी लगाउन खोजेको गुरु दुधको सौजन्य भएको छैन भनेर भन्नुभएको थियो है। हामीले सकेसम्म प्रसादी किनेर भन्दा सौजन्यबाट गर्न सकियो भने सबैलाई पुण्य हुन्छ। 2-4 लाख जाला त्यो किन्ने कुरामा ठुलो कुरा होइन। त्योभन्दा के भने यहाँहरू सबैको अपनत्व भयो भने त्यो प्रसादी घरमा यज्ञ गरेर हजारौँजना बोलाउन कठिनाइ हुन्छ नि। घरमा सत्यनारायण भगवानको पूजा लगाएर हजारौँजना भक्त बोलाउन कठिनाइ हुन्छ अहिलेको व्यवस्थापनमा। तर यहाँ ल्याएर हजुरले 10 लिटर, 20 लिटर, 50 लिटर, 100 लिटर अथवा आफ्नो मनले जति चाहिँ सकिन्छ त्यो दुध ल्याएर यहाँ त्यो प्रसादीमा राखिदिनु भयो भने त त्यो त हजारौँजनाले खाए त। हजारौँजनालाई तृप्ति बनाउन सक्ने प्रसादबाट म विमुख किन हुन्छु भन्ने लाग्यो भने यहाँहरूले दुध बुधबारका लागि दुध सौजन्य गर्न पनि सक्नुहुने बेहोरा म जानकारी गराएको छु। यो किन गुरुले कथामा बसेर कथै भनिरह्यो हुन्थ्यो नि, माग्ने काम किन गरे होला भन्ने पनि हजुरहरूलाई नलागोस्। यो किनकि पुण्यको कुरालाई मैले जोडिदिनुपर्छ। जहाँ पुण्य र एउटा धर्मको कुरा हुन्छ त्यो जोड्न सकिएन भने पनि काम लाग्दैन। त्यसैले अरू दिनको पनि यहाँहरूले प्रसादी व्यवस्थापन, ब्राह्मण भोजन, यहाँ झन्डै 51 जना गुरुहरू हुनुहुन्छ, 51 जना गुरुहरूका निमित्तमा भोजन व्यवस्थापन गराउँछु मैले भन्नुभयो भने पनि सचिवालयमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर ब्राह्मणजीहरूको लागि म दान दक्षिणा छुट्टै व्यवस्थाले गर्छु भन्ने लाग्यो भने पनि त्यो हजुरहरूले गर्न सक्नुहुनेछ। यो कलिकालमा भगवान नारायण स्वयं माता कोही पनि म भगवान हो भन्दै आउँदैन। हेर्नुहोस्, यो कलीमा भगवान भेट्ने भनेको शब्दमय ब्रह्मबाट भगवान भेटिने हो, शब्दमय ब्रह्मबाट भगवान भेटिने हो। कहिले कहिले हजुरहरूलाई यस्तो आएको होला नि अनुभूति, कहिले कहिले कोही मान्छेले बोलाए जस्तो हुने, मान्छे वरिपरि नहुने, त्यस्तो भएको छ कहिले कहिले। के कसैले बोलाए जस्तो, मलाई बोलाएको हो भन्छ नि कसैले, बोलाएको होइन, आवाज बोलेकै थिएन, कोही मान्छे छँदा पनि छैन, बोलाए जस्तो लाग्यो। होइन, झस्याङ्गै मैले केही देखेँ देखेँ भयो नि भन्छ नि कहिलेकाहीँ। मृतक भएर गएका मातापिता कसैको मुहार झ्याप्प देखिए जस्तो हुन्छ कहिलेकाहीँ। त्यो के हो त भन्दा भगवानले एउटा सङ्केत दिनुभएको छ, बाबु अब तिमीले यो काम गर्नुपर्छ। भगवानले सङ्केत दिनुभएको छ। मातापिताको झसाङ्ग देखियो मृतक भएर गएका भने पितृ उद्धारको लागि केही गर तिमीले। भगवान देखिनुभयो भने भगवानको लाइनमा तिमी धार्मिक यात्रामा अगाडि बढ। व्यापार बिजनेसको बारेमा देख्नुभयो भने त्यही बेलामा केही किसिमको मैले व्यापार बिजनेस व्यवसाय अगाडि बढाउँछु, राम्रो हुन्छ। त्यस्तै भाव यहाँहरूमा जागृत भएर आएको हुनसक्छ। हामीले कति कुरा बुझेका हुन्छौँ, कति नबुझेका हुन्छौँ। यो मानव जीवनमा यति एउटा कुरा बुझे हामीलाई पुग्छ। यो सारा संसार परमात्माद्वारा निर्मित छ। त्यो परमात्माद्वारा संसारमा खेल्नका लागि हामी आएका हौँ। जहिले हाम्रो खेलको गेम सकिन्छ, जब रेफ्रीले सिठी बजाइदिएपछि गेम सकिन्छ नि, त्यस्तै हाम्रो गेम एक दिन यमराजले घन्टी बजाइदिएपछि सकिन्छ। त्यो दिनसम्मलाई हामी जतिन्जरी बाँच्छौँ, जसरी रहन्छौँ, प्रभु यो मन, यो मेरो शरीर, मेरा वाणी, मेरा कर्म, मेरा क्रियाकलाप, मेरो बुद्धि मन, मेरो मन, मेरो विवेक भगवान परमात्मामा समर्पित गरेर यो मानव जीवनलाई मुक्तिमा लैजान पाऊँ। यस लोक र परलोकको यात्रामा मलाई कमी नहोस् भन्ने भावसहित आउनुहोस्। अब हामी सत्सङ्गसहित श्रीमद् देवी भागवतको द्वितीय स्कन्धको कथामा हामी प्रवेश गर्दैछौँ। हो यं वैदिका मन्त्रदृशपुराण इन्द्रं यमं मातरिष्वानमाहो वेदान्तिनो निर्वचनीयमेकं यं ब्रह्मशब्देन विनिर्दिशन्ति। शैवायमीशां शिवैत्यवोचन् यं वैष्णवा विष्णुरिति स्तुवन्ति। बुद्धर् तथा अर्हनिति बौद्धजैना सतश्री अकालेति च शिख्यसन्तः। शास्तेति केचित् कतिचित् कुमार स्वामेति मातेति पितेति भक्त्या।
यं प्रार्थयन्ते जगदीशितारं स एकैव प्रभुरद्वितीय। शौनकादिहरूले बारम्बारसँग प्रश्न गर्दै जानुभयो। देवीको चरित्रले युक्त भइएको माता विन्ध्यवासिनीको ज्ञानमय सचित्रलाई म वर्णन गर्दै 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 श्रवण गर्दै अगाडि बढिरहेको छु। मेरो यो ज्ञान, मेरो यो महिमा, भगवती प्रतिको मेरो यो श्रद्धा भाग कसरी मैले अर्पण गर्न सक्छु भगवान? देवीको चरित्रले युक्त भएको देवी भागवत महिमाबाट मलाई ज्ञानबोध होस्। म एउटा सामान्य मानव, मैले भगवत चिन्तन गरेर मुक्ति मार्गमा जाने बाटो मलाई जब पत्ता लागेको छैन भगवान, म अन्धकारको भुमरीमा परेँ। मैले विषय वासना जब संसार रूपी वासनाले मलाई जब भुमरीमा पर्यो, संसारमा जब पारिवारिक माया जालमा पर्दा पर्दैमा म अब यहाँबाट निवृत्ति पाउन नसक्ने भएँ। यस्तो अवस्थामा माताको कृपा मलाई कसरी होला? बारम्बार चिन्तन मनन गरिएका शौनकादिहरूलाई सुत नाम गरेका पौराणिकले ज्ञान बताउँदै जानुभयो। बाबु, अघि राजा परीक्षितलाई शराप परेको महिमा ल्याएर जोड्नुभयो। देवी भागवतको द्वितीय स्कन्धमा एक दिन समीप नाम गरेका ऋषि हुनुहुन्थ्यो। भगवानको ध्यान गर्नका लागि कौशिक नाम गरेको नदीको तटमा, जसलाई कृतमाला नाम गरेको नदी भनिन्थ्यो, त्यही कौशिक नाम गरेको नदीका तटमा बसेर ध्यान गर्दै हुनुहुन्थ्यो। तपस्यामा रत भएको लामो समयसम्म जब आफूले भगवानको नाम सङ्कीर्तन गायत्रीको उपासना गरेर बसेको, त्यसै बेलामा राजा परीक्षित आफ्नो राज्यमा, मैले गरेको यो राज्यमा मेरो जब पिताजी युधिष्ठिर नाम गरेको राजनले भन्दै हुनुहुन्थ्यो, बाबु आफू राजा भएपछि प्रजालाई समान रूपले माया ममता गर्नु, आफ्नो क्षेत्र सीमालाई व्यवस्थित तरिकाबाट राख्नु, अनि गएर अन्याय गर्नेवालालाई दण्ड दिनु, न्याय गर्नेवालाका निमित्तमा पुरस्कृत गर्नु, यो राजाको धर्म हुन्छ। राजाको एउटा मात्रै नाता हुन्छ रे। हेर्नुहोस्, राजाको एउटा मात्रै नाता भनेको अरू सबै जब प्रजा जति आफ्ना सन्तान, आफ्ना छोराछोरी, आफू बनेको सबैको पिता, एउटा स्वस्थ अवस्थामा रहेको, मानसिक रूपले, शारीरिक रूपले, सर्वाङ्गीण रूपले स्वस्थ रहेको पिताले आफ्नो सन्तानलाई जसरी जिम्मेदारी वहन गर्नुहुन्छ, त्यसै किसिमबाट सन्तानको जिम्मेदारी वहन गर्ने पिता तिमी राजा हुन्छौ। सारा प्रजाहरूको पालन पोषण गरेर अगाडि बढ्नु बाबु, अन्याय गर्नेवालालाई दण्ड दिनु, न्याय गर्नेलाई पुरस्कृत गर्नु, सबैमा समभाव राख्नु, धनी गरिबमा भेद कहिले नगर्नु, राम्रो नराम्रो नभन्नु, सारा प्रजालाई समभाव, समदृष्टि, समज्ञानबाट अगाडि बढाउनु पर्छ भन्ने ज्ञान थियो। युधिष्ठिर नाम गरेका महाराजले दिएको ज्ञान धारण गरेर राजा परीक्षित एक दिन घोडामा सवार गरेर मेरो राज्यमा, मेरो क्षेत्रमा कस्ता कस्ता प्रजाहरू छन्, कतिको दुःख पाएका छन्, सुख पाएका छन्, भोजन व्यवस्था, स्वास्थ्य, शिक्षा, न्याय, यो तिनवटा कुरा प्राप्ति भएको छ कि छैन, यो कुरा मैले बुझ्छु भनिकन हिँड्दै थिएँ। राज्यको दायित्व हुन्छ, चाहे राजा होस् चाहे राष्ट्रपति होस्, राज्यको प्रमुख व्यक्तित्वले, राज्यको संयन्त्रले बुझ्नुपर्ने कुरा तिनवटा कुरा जनतालाई फ्रीमा दिनुपर्छ भनेको छ कि राज्यले। तिनवटा कुरा विकसित देशहरूमा यो तिनवटा कुरा राज्यले जनतालाई फ्रीमा दिन्छ। के के भन्दा स्वास्थ्य, शिक्षा र न्याय। स्वास्थ्यमा पनि सबैको पहुँच पुग्नुपर्छ, शिक्षामा पनि सबैलाई बराबर तरिकाले शिक्षामा सबैको पहुँच पुग्नुपर्छ र न्यायमा पनि एकरूपता हुनुपर्छ। यो तिनवटा कुरामा जब अलिकति कुनै किसिमबाट घुसपेट हुन लाग्यो भने राज्य असफल हुँदै जान्छ। यो कहिले पनि बुझ्नु हैन। यही तिनवटा कुरा राज्यले सबैलाई सर्वसुलभ रूपमा वा फ्रीमा प्रदान गर्नुपर्ने दायित्व हो। यही तिनवटा कुरामा धेरै महँगो भयो भने राज्य असफल भयो भनेर बुझ्नु। हामी असफल भएको कारण यो पनि हो। स्वास्थ्यमा पनि हाम्रो पैसा भएको जति खनाउनु पर्छ, शिक्षामा पनि त्यस्तै होडबाजी छ, अनि न्यायमा पनि होडबाजी छ। न्याय प्राप्ति गर्न पनि बिना पैसाको सम्भावना छैन यहाँ। त्यसैले स्वास्थ्य, शिक्षा र न्याय यो तिनवटा कुरा राज्यले दिनुपर्छ फेरिमा। राजा परीक्षितलाई युधिष्ठिर नाम गरेको राजाले ज्ञान दिनुभएको थियो। राज्य सञ्चालनको बागडोरो जिम्मा लिएकालाई बाबु आजबाट तिमीले स्वास्थ्य, शिक्षा र न्याय जनतामा सर्वसुलभ रूपमा प्रदान गर्नु, आफ्नो क्षेत्र सीमालाई निश्चित तरिकाबाट ओगटेर बस्नु, राज्यको विकासका निमित्तमा अगाडि जानु भनिकन ज्ञानको महिमा दिँदै दिँदै जानुभयो। राजा परीक्षित एक दिन घोडामा सवार गरेर मेरा प्रजाहरूको अवस्था बुझ्न जान्छु भनिकन घर घरमा, गाउँ गाउँमा, क्षेत्र क्षेत्रमा जाँदै गरेका समय एउटा कृतमाला नाम गरेको नदीको तटको बाटो हुँदै अगाडि बढेको समीक नाम गरेका ऋषिले तपस्या गरेर बसेका रहेछन्। हातमा जब माला थियो, माला हातमा झोलीमा लिएर बारम्बारसँग गायत्री माताको उपासना गर्दै हुनुहुन्थ्यो। अनि गएर नजिकै कमण्डलुमा जल थियो अगाडि, अत्यन्त तामाको टिलिक्क टल्किएको कमण्डलु, त्यो कमण्डलुमा राम्रो जल, जलमा राखेको तुलसी पत्र। राजाले विचार गरेछन्, मेरो राज्यमा यस्तो ज्ञानी ऋषि रहेछन् जसले तपस्या गरेर बसेका छन्, अघिल्तिर कमण्डलुमा जल पनि छ, त्यसैले यो जल मागे भने राजाले कति खान नदेलान्। राजाले विचार गरे, ऋषिले कति पो मलाई पान गर्न नदेलान्, त्यसमा पनि तुलसी पत्र अर्पण गरेको यो सामान्य जल होइन, यो त भगवानको प्रसाद स्वरूप छ, त्यसैले मैले ग्रहण गर्न माग्नुपर्छ। राम्रो चिज मागेर पनि खानु रे। यहाँनिरबाट श्रमिक शिक्षामा ज्ञान लिनुपर्छ हामीले, हैन? मन्दिरमा गएपछि पञ्चामृत कहाँ छ हजुर भनेर सोध्नु, प्रसादी कहाँ छ हजुर भनेर सोध्नु, अनि त्यो पञ्चामृत र प्रसादको व्यवस्थापन आयोजकले पनि गर्नु, हैन? अरू प्रसादी यता बनेको प्रसादी धेरै खाने थोरै खाने, पुडी हलुवा कति खाने हो त्यो हजुरहरूको विचार है, त्यो कति ठिक गर्छ हामीले जान्दैनौँ। तर मन्दिरमा गइसकेपछि चरणामृत भगवान परमात्मालाई जब स्नान गराएर रहेको चरणामृत र त्यहाँ प्रसादी जे जस्तो हुन्छ त्यो थोरै भए पनि लिएर हिँड्ने बानी गर्नुपर्छ। राजामा एउटा त्यो सद्भाव थियो, त्यो बुद्धि थियो कि यो कमण्डलुको जल मात्र होइन, तुलसी पत्र अर्पण गरेको छ, ऋषिले तुलसी पत्र अर्पण गरेर तयारी गरेको यो प्रसाद स्वरूप जललाई मैले किन पान नगर्नु, मेरो जन्म जन्मान्तरको पुण्य प्राप्ति हुन्छ, सारा पुण्य मलाई मिल्छ। गएर ऋषिलाई भन्नुभयो, हे ऋषिवर भन्नुभयो, ऋषि बोल्नु भएन। दुई पटकसम्म चिच्याउनु भयो, ऋषिवर भन्नुभयो, ऋषि बोल्नु भएन। अनि गएर राजा अलिकति क्षेत्रीय स्वभाव, अलिकति कडक स्वभावका पनि थिए राजा, बोलाउँदाखेरि नबोल्ने किन हो भनेर गएर नजिकैबाट घोच्याए गए, ए ऋषिजी भने ऋषि बोल्दैनन्। राजालाई रिस उठेछ, अहङ्कार बढ्यो। अहङ्कारका कारणले गर्दा महाराजले भन्नुभएछ, ओहो ऋषि, जिउँदो मनुष्यलाई बोलाउँदा नबोल्ने, त्यो पनि एउटा राज्यको राजाले मागेको के त भन्दा एक घुड्की जल, एक घुड्की कमण्डलुमा राखेको जल माग्दा नबोल्ने, निदाए जस्तो आभास गर्ने, ओहो तिमी त बडा मत्त रहेछौ। राजालाई रिस उठ्यो। अलिकति पर गएको एउटा मरेको सर्पको बच्चो देख्नु भएछ। मरेको सर्पको बच्चालाई देख्नुभयो, राजाले धनुषले ट्याक्क उठाउनु भयो, यसलाई के गरौँ, बाटैमा राखौँ कि फालिदिउँ कि यसलाई कहीँ लैजाउँ कि, यसो हेरेको मरिसकेका रहेछ। अब यो मरेको सर्पको बच्चा त तिनै समीक नाम गरेका ऋषिलाई लिएर लगाइदिए राम्रो हुन्छ कि क्या हो। बोलाउँदा बोल्दैनन्, जिउँदो मान्छेले बोलाउँदा नबोल्नेलाई त त्यस्तै त हो नि, होइन? राजालाई त्यस्तो भानु भएछ कि तपाईँ हाम्रो पनि चलन हुन्छ नि, निदाएकालाई उठाउन सकिन्छ, बिउजाउन सकिन्छ, होइन? निदाए चाहिँ गरेकालाई त्यहीँ गएर ढ्याङ्ग्रो ठोके पनि उठ्दैन, त्यस्तै होइन त। यिनी निदाएको होइन, यिनी तपस्यामा लिनुभएको होइन, यिनले मलाई राजाले भने नटेर्या हो, यिनलाई म सजाइदिन्छु भनिकन मरेको सर्पको बच्चो धनुषले उठाएछन्, लगाएर ट्याक्क राजा परीक्षितले लगाएर लगाइदिए समीक नाम गरेका ऋषिलाई। त्यो गलामा सर्पको माला लगाए, उनी गए आफ्नो गन्तव्यमा। ल मैले बोलाउँदा नबोल्नेवालालाई यही भयो दण्ड जरिमाना भनेर आफ्नो गन्तव्यमा गए। एकछिनपछि तिनै जब समीक नाम गरेका ऋषिका छोरा श्रृङ्गी बडो तेजस्वी थिए। हेर्नुहोस्, श्रृङ्गी ऋषिको स्थान हाम्रो गुल्मी है। अनि श्रृङ्गी ऋषि बडा तेजस्वी थिए। ती तेजस्वी ऋषिले के विचार गर्दै थिए, बालबच्चासँग खेल्दै थिए। एकजना बाबु गएर भनिदियो, हे श्रृङ्गी, भन्दा हजुर तिमी यति राम्रो रमाइलोसँग खेलठट्टा हाँसो ठट्टा गरेर बसेका छौ बाबु, तिम्रो पिताजीलाई त एउटा मरेको सर्पको माला लगाइदिएर राजा गए, साँच्चै हो र भनिकन छोरो रुँदै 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 पुग्यो। गएर जब आफ्नो पिताजीले ध्यान आर्जन गर्नका निमित्तमा गायत्री जपेर बसेका ठाउँमा त टुप्लुक्क पुगेर हेर्दा त गलामा मरेको सर्पको बच्चा। अनि गएर ती समीक नाम गरेका ऋषिका गलाबाट श्रृङ्गी नाम गरेका बाबुले मरेको सर्पको बच्चालाई निकालेर बाहिर फ्याँके। एउटा दाउराले जब सर्प निकालेर बाहिर फ्याँके, अनि गएर पिताजीका अघिल्तिरबाट उनी रुँदै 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 कौशिकी नाम गरेका नदीको जललाई हातमा लिए एउटा अञ्जलीमा लिए पूर्वपट्टि फर्के। देब्रे पाउले जब पृथ्वीमा कुचे, दाहिने पाउले पृथ्वीभन्दा माथि उठाएर सूर्य नारायणसँग प्रार्थना गरे, हे आदित्य, हे सूर्य नारायण, यदि तपाईमा शक्ति छ र म एउटा समीक नाम गरेका ऋषिको छोरा श्रृङ्गी हुँ भने, मैले अहिलेसम्म कुनै पनि कर्म त्यागेको छैन, आचरणमा म यदि रहेको छु भने आज मेरो पिताजीको गलामा जसले मरेको सर्प ल्याएर माला लगाइदियो, आजको 7 दिनका दिनमा तक्षक नाम गरेको नागले डसेर मर्नु परोस् भन्ने सराप पर्यो।
शृङ्गी नाम गरेका ऋषिको श्राप पर्ने बित्तिकैमा जब गायत्री जप गर्दै गर्दै माला पुरा भयो, शमीक नाम गरेका ऋषिले माला पुरा भएपछि रोइरहेको छोरालाई अङ्कमाल गरी काखमा लिए। मेरो बाबु, आज तिमी किन चिन्ता गरेका छौ, किन रोएका छौ? यो मरेको सर्पले मलाई केही गर्दैन थियो नि बाबु, तिमीले कुरा बुझ्न सकेनौ। पिताजी हजुरको गलामा मरेको सर्प देख्दा मैले सहन गर्न सकिनँ। आज राजालाई मैले श्राप दिएँ, आजको 7 दिनका दिनमा तक्षक नाम गरेको नागले डसेर मर्नु परोस् भनेर मैले श्राप दिएँ। मामा पिता कसो गरौँ भन्दाखेरिमा बाबु गर्नै नहुने कुरा तिमीले गर्यौ। शमीक नाम गरेका ऋषिले आज भन्नुभएको छ, आफ्नो छोरालाई शमीक शिक्षा सिकाउनु भयो। बाबु गल्ती गर्यौ तिमीले, किनभने गद्दीमा बसेको जब राजालाई, व्यासमा बसेको पण्डितलाई, अनि गएर भगवानको आरती लगाउँदै गरेको वा भोग लगाउँदै गरेको भक्तलाई, आमाको तनपान गर्दै गरेको बच्चालाई वा तनपान गराउँदै गरेकी आमालाई, अनि गएर भगवानको जप गर्दै गरेको जब भक्तलाई जिउँदो सर्प गयो भने पनि त्यो अवधिमा डसेर मार्दैन रे। हेर्नुहोस्, गद्दीमा बसेको बेलामा राजाको निश्चित समयमा गद्दीमा बसेको बेलामा राजालाई गएर सर्पले डस्दैन, व्यासमा बसेको बेलामा पण्डितलाई पनि डसेर मार्दैन, आमाको तनपान गर्दै गरेको शिशुलाई बच्चाले डसेर जब सर्पले डसेर मार्दैन, ध्यानमा मग्न भएको बेलामा सर्पले डसेर मार्दैन भने यो चाहिँ मेरो जब मरिसकेको सर्पले के नै पो गर्थ्यो र बाबु, राजालाई यत्रो ठुलो दण्ड दिएछौ, अब यो कुरा गर्न हुँदैन थियो बाबु, आवेगमा आएर बोलिहाल्यो। आफ्ना इन्द्रियलाई जब संवेग आयो भन्दैमा आवेगमा कार्यलाई साधना गर्न हुँदैन, मन लाग्यो भन्दैमा मनले उक्साइदियो भन्दैमा राम्रो नराम्रो कुराको निर्णय नगरिकन काम गर्न हुँदैन भनेर शमीकजीले आफ्नो छोरालाई सिकाउनु भएको छ। यो मन मैले अघि पनि भनेको थिएँ, मन राम्रो कुरामा पनि लाग्छ, नराम्रो कुरामा पनि लाग्छ। मन लाग्यो भने काम गरौँ गरौँ जस्तो भयो भने मनले भन्ने बित्तिकै काम नगर्नु होला है। जय बोलो सियावर रामचन्द्र भगवानको। मनले मा कुरा गर भन्यो भन्दैमा काम नगर्नु, मनभन्दा पर बुद्धि छ के, त्यो बुद्धिलाई सोध्न पर्छ है। ए बुद्धि, मेरो मनले यसो यसो गर्न भनेको छ, गरौँ कि नगरौँ भनेर बुद्धिलाई सोध्नु, बुद्धिले निर्णय गरिदिन्छ। त्यो त हो त नि, बुद्धि भए त बुद्धि जो बिग्रियो क्यार नि भन्नु होला, फेरि त्यहाँ पनि समस्या छ होइन। बुद्धि भए त हो, बुद्धि जो बिग्रियो भने क्यार नि भन्ने रह्यो भने त्यो बुद्धिले पनि निर्णय दिन सकेन भने बुद्धिभन्दा पर के छ त भन्दा आत्मा छ। त्यो आत्मा कस्तो छ? आत्मा साक्षी जरो मरह। आत्मा भनेको साक्षी छ कि, त्यसले नहुने काम गर भन्दै भन्दैन, गलत कामतर्फ जा भन्दै भन्दैन। जे कुरा सत्य हो नि त्यो सत्यको साक्षी बोकेर बस्नेवाला आत्मा छ। आत्मैव केवलम सर्वे भेदा भेद न विद्यते। आत्मैभित्र सारा कुरा छ र त्यसलाई छेदभेद गर्नु पर्दैन। त्यो आत्मालाई सोधेर मात्र कार्यको साधना गर्नु। त्यसै कारणले गर्दाखेरिमा मन लाग्यो भन्दैमा कार्य गर्न हुँदैन थियो बाबु, तिमीले आवेगमा आएर यत्रो कुरा गर्यौ, राजाको कानमा पार्देऊ। आज भोलि पर्सि 2-4 दिनभित्रै राजाको कानमा पर्यो भने राजाले कुनै न कुनै किसिमले आफू बाँच्ने उपाय रच्लान्, नत्र 7 दिनका दिनमा तक्षक नाम गरेको नागले डसेर राजा मर्ने भए। यो सन्देश तिमीले राजाको कानमा पार्देऊ बाबु। यो संसार बडा विचित्रको छ, न कसैले मारेर कोही मर्ने हो, न कसैले बचाएर कोही बाँच्ने हो। यो संसारमा न कसैले गरेर गरिने हो, यो संसारमा न कसैले चलाएर चलायमान हुने हो। एउटा मात्र ईश्वर, त्यसैको भरोसामा जीवन लीला अगाडि बढेर जाने हो। श्रीमद् देवी भागवत महिमाबाट बारम्बार सम्बोधन गर्दै जानुभयो। अब बाँकी अंशको लागि महाराज हजुर के सुन्ने इच्छा गरी बक्सनुहुन्छ? यसरी शोधनी गर्नेवालाका उपरमा भगवान नारायण आज शमीक नाम गरेका ऋषिले ज्ञान दिनुभयो शृङ्गी नाम गरेका छोरालाई। हामीले पनि त्यही ज्ञान दिने हो, आवेगमा आएर कसैलाई दण्ड दिने होइन। जीवनमा संयमता अपनाउने हो। ज्ञानस्य पृष्ठत धावनीयम, धनस्य पृष्ठत नधावनीयम भन्ने एउटा सूत्र छ के। जय बोलो सियावर रामचन्द्र भगवानको। ज्ञानको पछाडि लाग्यो भने जीवनमा एक दिन समृद्धि प्राप्ति हुन्छ। ज्ञानको पछाडि लाग्यो भने यस लोक र परलोक दुवै लोक सुन्दर बन्छ। तर धनको पछाडि मात्रै लाग्यो भने एक दिन जीवनमा धोका हुन्छ। त्यसैले जीवनमा धोका नहोस् भन्ने हामीले ठान्नु पर्यो है। धोकै धोकाबाट हामी जीवनमा अत्यन्त कठिनाई व्यवधानहरू पार गर्दै गर्दै आएका हौँ नि हामी। जीवनमा हामीलाई धोका नभएको दिनै छैन। हेर्नुहोस्, जीवनमा धोका नभएको दिनै छैन। प्रत्येक दिन केही न केही कुराले धोका दिएकै छ। त्यो धोकाबाट वञ्चित हुनका लागि, धोकाबा कहिले हामीले प्राप्ति गर्न नपरोस् भन्नका लागि केवल धोका नदिनेवालाको सङ्ग्रह गर्नुपर्छ। अहिलेसम्म हामीले सङ्ग्रह गरेका जतिले हामीलाई धोका दिनेवाला छन्। धोका नदिने कसैले सङ्ग्रह गर्नु भएको छ? विचार गरौँ त। धोका नदिनेवालालाई हजुरहरूले सङ्ग्रह गर्नु भएको छ अहिलेसम्म? सबले धोका दिनेवाला छन्। आमा, बाबा, छोरा, छोरी, है, धन सम्पत्ति, इज्जत, मान, प्रतिष्ठा, पद, यो सारा कुराले हामीलाई एक दिन न एक दिन धोका दिँदैछ। अहिले प्राप्त भएको कुरा भोलि प्राप्त हुँदैन। हिजो प्राप्त भएको कुरा आज प्राप्त नहुन सक्छ। अहिले गरिएको कुरा भोलि नहुन सक्छ। त्यसैले भगवान जीवनमा धोका दिनेवाला धेरै छन्। त्यो धोका नदिनका निमित्तमा, धोका नखानका लागि अहिलेबाट नै भगवान परमात्मामा चिन्तन गरेर अगाडि बढ्नुपर्छ। बाबु राजा परीक्षितको कानमा यो कुरा पारिदेऊ। शमीक नाम गरेका गुरुले भन्नुहुन्छ आफ्नो छोरालाई, श्रृङ्गी नाम गरेका बाबु एउटाको कान अर्काको कान अर्काको कान गर्दा गर्दैमा यदि राजाको कानमा यो कुरा पर्यो भने आफू बाँच्नका लागि कुनै न कुनै उपाय रच्लान् भन्ने निर्णय गराउनु भयो। हस्त भनिकन आज त्यो जब एउटाको कान अर्काको कान गर्दै गर्दै राजाको कानमा पुग्यो, कर्णे कर्णे जपञ्जना, जब राजाको कानमा पुर्यो, नराम्रो कुरा छ भने त्यो धेरै छिटो प्रभावित हुन्छ। हेर्नुहोस्, नराम्रो कुरा छ भने अहिले एक घन्टाभित्र संसारभर भाइरल हुन्छ। अब राम्रो कुरा छ भने त्यसलाई ए सुन्देऊ न, ए बुझ्देऊ न, लौ न, यसो गरिदेऊ न भनेर पुकार गर्न परेको छ, हो हैन? म 11 बजेबाट यहाँ 11:30बाट म बजेको, जब यहाँ बसेको हो। राम्रो अब भागवती सत्सङ्गको कुरा हजुरहरूलाई बताउनका लागि सुनिदिनुहोस् सुनिदिनुहोस् भन्न परेको छ। त्यही पनि हजुरहरू त यति अनुशासित भएर सुन्नु भएको छ नि है। यहाँका भक्तले, सतुङ्गालका भक्तले, काठमाडौँको भक्तले यो पटक कथा सुन्ने कुरामा इतिहास रच्नु भएको छ। धेरै हजारौँ दसौँ हजार भक्त भए पनि बोलेर नसुनेर कथाको जब सारलाई उडाउने गरे हुन्छ के ठाउँ ठाउँमा। हेर्नुहोस्, यता उठिरहेछ, उता के बोलिरहेछ, उता चलिरहेछ। तर हजुरहरूको जुन यो अनुशासन छ नि, यो अन्त गएर अब यसपछिको लगत्तैको कथा मेरो स्याङ्जामा कथा छ, त्यहाँ गएर मैले भन्न पाउने भएँ कि भक्त हुन् त काठमाडौँको जस्ता हुन् भन्न पाउने। त्यसैले हजुरहरूलाई एकपटक आफैले आफैलाई पनि गडगडाट तालीले सम्मान गर्नुहुन्छ, किनकि यो हो नि त आचार संहिता। आज धेरै हामी प्रसन्न भएका पनि छौँ। काठमाडौँमा यो बिन्दवासिनी माताको यो उपत्यकामा एउटा शक्तिपीठ छ भन्ने कुरा अहिलेको यज्ञले सबैलाई अब कान कानमा गुन्जयमान गराएको छ। अहिले यतिखेर नयाँ बानेश्वरबाट पराजुली मातृशक्तिहरू यहाँ आउनु भएको छ। यहाँ भर्खर आएर भागवतजीमा समर्पित गरेर जानुभएको छ। उहाँहरू बानेश्वरदेखि धेरै ठाउँबाट, केही भक्तपुरबाट पनि आज हामीलाई खबर आएको छ, गुरु हामी भोलि आउँछौँ, धेरै मातृशक्तिहरू हामी आउँछौँ। त्यो बिन्दवासिनी माता र जगदाचार्य नेपाली बाबाको केही अलिअलि कुरा हामीले सुनेका थियौँ। यो पटकको यज्ञले प्रचार प्रसार गर्यो, अब हामी आउँछौँ। पशुपतिको दर्शन गर्दा शिव शक्ति स्वरूपमा रहेकी माताको हामीले बिन्दवासिनीमा दर्शन गर्नुपर्छ भन्ने यो शङ्ख घोष जताततै पुर्याउँदैछौँ। त्यसैले पनि हजुरहरू यति भाग्यमानी हुनुहुन्छ, भगवान पाशुपत क्षेत्रमा रहने हामी भगवान पशुपतिनाथले कल्याण गर्नुहुन्छ हामीलाई, र कसको साथमा भन्दा माता बिन्दवासिनीको साथमा। त्यस्तो दिव्य ठाउँमा छौँ त त्यसमा शमीक नाम गरेका ऋषिले श्रृङ्गी आफ्नो छोरालाई ज्ञान दिँदै भन्नुहुन्छ, बाबु आवेगमा प्रस्तुति हुने होइन क्या है, आवेगमा प्रस्तुति हुने होइन। मेरो गलामा मरेको सर्पको माला लगाइदिँदैमा के बिग्रन्थ्यो र? जिउँदो सर्प ल्याएर लगाइदिए त केही हुँदैन थियो बाबु। म यहाँ ध्यानमा बसेको बेलामा भने मरेको सर्प, यो सर्पको माला मलाई लगाइदिँदैमा राजालाई 7 दिनभित्र मर्ने श्राप तिमीले दिन हुँदैन थियो। एउटाको कान अर्काको कान अर्काको कान गर्दा गर्दैमा जब भगवान परमेश्वर आज राजाको कानमा पुग्यो, राजा आजको 7 दिनका दिनमा तिमी तक्षक नाम गरेको नागले डसेर मर्छौ अरे। श्रृङ्गी नाम गरेका ऋषिको श्राप पर्यो भनेपछि राजा डराउनु भयो। आजको 7 दिनमा म मरेर जाने भएँ भने भगवान परमेश्वर मलाई के नै पो चाहियो, अलि धेरै बाँचिन्छ कि भनेर हो नि सङ्ग्रह गर्न लागेको हामीले, हो कि होइन भन्नुहोस् त? 2-4 वर्ष 8-10 वर्ष, एकजना 90 वर्षको बुवा हिजो भेट्नु भएको थियो मसित, के छ बुवा अब हजुरको विचार भनेको खै 2-4 वर्ष बाँचिएछ भने नाति नातिना युकेतिर गएका छन्, तिनी आउन्जरी बस्न पाए हुन्थ्यो, त्यही हो मैले माग्नेहरू केही छैन भन्नुभएको थियो कि बुवाले। 90 वर्ष पुगेको बुवालाई पनि 2-4 वर्ष नाति नातिना युके गएका आउन्जरी भए पनि बाँच्न पाए हुन्थ्यो भन्ने छ नि त। केही कुरा पाइन्छ, केही कुरा पर्याप्त हुन्छ भनेर न हामीले बाँच्न खोजिरहेको हो। जम्मा 7 दिनमा मरिन्छ भने के चाहियो हैन? आजबाट गन्दै गएर 7 दिनभित्रमा मेरो मृत्यु हुन्छ भने हामीलाई के धन चाहियो, के सम्पत्ति चाहियो, के माया, के प्रेम, के जब माता पिता, के छोराछोरी, के इष्टमित्र बन्धुवर्ग आदि मलाई केही चाहिएन। राज्यलाई त्याग्नुभयो राजा परीक्षितले। अनि गएर आफ्नो पत्नीलाई भन्नुभयो, पत्नी मैले अब राज्य त्यागेँ, राज्य सम्हाल्ने काम जेठो छोरा जन्मेजयले गर्छ, अब यहाँबाट मलाई धन सम्पत्ति इज्जत मान नाम सम्मान केही चाहिएन बाबु, म सरासर जान्छु भनिकन आज राजा परीक्षित हरिद्वार नाम गरेको पुण्यमय पावन भूमिमा श्री जब भागीरथी नाम गरेकी गंगाको तटमा शुक्रतालमा गएर 64 हातको यज्ञ मण्डप बनाउनु भयो। 64 हातको यज्ञ मण्डप बनाएर पश्चिमपट्टि कुशको आसनमा विराजमान हुनुभयो, पूर्वपट्टि फर्केर ध्यान गर्न लाग्नुभयो। स्वर्ग मर्त्य पाताल तिनै लोकका देवताहरू, ठुला ठुला विद्वानहरू, विदुषीहरू जम्मा भए। आज राजालाई सङ्कष्ट पर्यो, किनकि राजा अब 7 दिनका दिनमा त्यो पनि सर्पको टोकाइबाट राजाको मृत्यु हुने भयो, नागले डसेर राजा मर्ने भए, अगतिमा पर्ने भए, नरकमा जाने भए। यो सन्देहबाट मुक्ति दिलाउन अब कसले के कुराबाट यिनलाई मुक्ति दिलाउन सकिन्छ भनिकन सारा देवताहरू, ऋषिहरू, मुनिषीहरू, गन्धर्वगणहरू सारा आएका छन्। कसैले केही बोल्न नसकेका समयमा कुनै न कुनै उपायले यिनलाई मुक्तिमा लैजानुपर्छ भन्ने निर्णय गरेर सुखदेव नाम गरेको स्वामी राजा परीक्षितलाई मुक्तिमा लैजान आउँदै गर्दा तक्षक नाम गरेको नाग पनि अब राजा परीक्षितलाई डस्नका निमित्तमा तम तयारी भएर अगाडि गइरहेको छ। राजा परीक्षितले विचार विमर्श गर्नुभएको छ उपस्थित सम्पूर्ण महानुभावहरूका उपरमा, लौ न यो छोटो समय जम्मा 7 दिन एक सप्ताहभित्र कसरी सर्पको डसाइबाट मृत्यु हुँदा म नरकमा जाने भएँ, मलाई कुन मन्त्रले, कुन ज्ञानले, कुन धनले, कुन बुद्धिले, कुन विवेकले, कुन तपस्याले, कुन आयोजनाले म वैकुण्ठको गति प्राप्ति गर्न सकुला, नरकको गतिमा जान नपर्ने कुनै उपाय छ भने मलाई दिनुहोस् भनिकन आज राजा परीक्षितले जीवन बारेमा सम्झँदै सम्झँदै अन्त्यकालमा भगवान नारायणलाई स्मृति गरेर मुक्तिमा जाने बाटो शोधनी गर्नुभयो रे। नारायण नारायण। राजा परीक्षितलाई श्राप पर्यो। आज उनको कानमा परिसकेपछि सारा कुरालाई त्याग्नुभयो। अब यो छोटो समयमा 7 दिनसम्मको समयमा मलाई तक्षक नाम गरेको नागले डसेर मारेपछि म अगतिमा पर्ने भएँ, म नरकमा जाने भएँ। कुन देवताको पूजा गरेर, कुन भगवानको आराधना गरेर, कस्तो दान गरेर, कस्तो तपस्या गरेर अनि गएर कस्तो मैले अनुष्ठानलाई जब पूर्णता दिएर यो 7 दिनभित्रमा वैकुण्ठको गतिमा म जान सक्छु, सर्पको डसाइबाट मेरो मृत्यु हुँदा पनि म नरकमा जान नपर्ने कुनै उपाय छ कि भनिकन बारम्बारसँग चिन्तन मनन गरेका राजा परीक्षित आज हरिद्वारको शुक्रतालमा गएर 64 हातको यज्ञ मण्डप बनाउनु भयो। पश्चिमपट्टिमा कुशको आसनमा विराजमान हुनुभयो, पूर्वाभिमुख भएर बस्नु भएको छ। यसै अवस्थामा सुखदेवजी श्रीमद् भागवत श्रवण गराउनका निमित्तमा आउनु भएको छ। त्यसै बेला तक्षक नाम गरेको नाग राजाले पनि जब सुखदेवजीले श्रीमद् भागवत श्रवण गराउँदै हुनुहुन्थ्यो राजा परीक्षितलाई, यहाँनिर कुरा बुझिबक्सिएला। 7 दिनभित्र तक्षक नाम गरेको नागले डसेर मर्ने, म अगतिमा पर्ने भन्दा राजा असाध्य डराएका थिए। सुखदेवजीले पहिलो बाणी बोल्नुभयो, राजा तिमी डराउन पर्दैन। अघि खट्वाङ्ग नाम गरेको राजा मात्र 2 घडीको समयमा मुक्ति भएर गएका थिए। मात्र 2 घडीको समय यानि कि 45 मिनटभित्र आफ्नो जीवनमा काया पलट गर्न सकिने समय छ, पर्याप्त छ भने यत्रो 7 दिनसम्मको समय बाँकी छ, फेरि पनि तिमी डराउँछौ। समय यति मूल्यवान छ, समय यति मूल्यवान छ, समयलाई पहिचान गर्न नसकेर हामीले दुःख पाइरहेका छौँ। समय 1 मिनेट पनि खेरा फाल्नु हुँदैन। हेर्नुहोस्, समय भनेको नै भगवान हो। अघि जम्मा 2.5 घडीको समयमा, 2 घडीको समयमा खट्वाङ्ग राजा मुक्ति भएर गएका थिए। यत्रो 7 दिनसम्मको समय बाँकी छ। 7 दिनसम्ममा तिमीले श्रीमद् भागवती ज्ञान आर्जन गर्यौ भने तिमी मुक्तिमा जान्छौ, यसमा डर छैन बाबु। पहिलो नम्बरमा तिमीले के गर्नु त भन्दा यो आत्मसाक्षात्कार भगवान परमात्मामा स्थूल रूपमा रहेको प्रभुमा चिन्तन गर। यो संसार चलाउनेवाला प्रभुलाई तिमीले बुझ्ने प्रयत्न गर। म मात्र होइन, मलाई चलायमान गराउनेवाला मेरो ईश्वर भनेको ब्रह्माण्डको नायक हो भन्ने कुरामा तिमी विश्वस्त गर।
यस देखुन पछाडिबाट तिमी मुक्ति मार्गमा जान कठिनाई हुने छैन बाबु। सुखदेवजीले राजा परीक्षितलाई एउटा कुरा भन्नुभयो, 7 दिनभित्रमा म मर्छु भन्ने कुरामा तिमी डराएका छौ। यो संसारमा 7 दिनभित्र मर्नेवाला तिमी मात्रै होइन, सारा संसारका हरेक प्राणी 7 दिनभित्रै मर्ने हो। तिमी मात्रै 7 दिन आयु लिएर आए भनेर डराएको हो भनेर सोध्नुभयो। भन्दा त हो नि मेरो ईश्वर, 7 दिनभित्रमा मै मर्छु भन्दा पो डराएको त। 7 दिनभित्रमा नमर्नेवाला यो संसारमा अरू को छ बाबु? हेर त गन्दै जाऊ त। आइतबारबाट गन्दै गयो भनेदेखिबाट शनिबारको साथ शनिबारबाट गन्दै गयो, शुक्रबारको साथ शुक्रबारबाट गन्दै गयो, बृहस्पतिबारको साथ बृहस्पतिबारबाट गन्दै गयो, बुधबारको साथ बुधबारबाट गन्दै गयो, मङ्गलबारको साथ मङ्गलबारबाट गन्दै गयो, चन्द्रबारको साथ चन्द्रबारबाट गन्दै गयो, फेरि रविबारको साथ। यही 7 दिनमा जन्मने र यही 7 दिनमा मर्ने हो, तिमी मात्रै हो र मर्ने भनेपछि अलि धार्जे भए राजा। अनि तिमीलाई तक्षक नाम गरेको नागले डसेर मार्ने, त्यो बिना नागले नडसिकन संसारमा मर्ने कोही छ भनेर सोध्नुभयो फेरि। ए बाबा, सबै सर्पले डसेर मर्ने हो त यो संसारमा भनेर राजाले सोद्धा, हो बाबु, सर्पले डसेर मर्ने हो। सर्प भनेको काल हो। सबैलाई कालरूपी तक्षकले एक डसेर एक दिन न एक दिन सबैलाई मारेर लिएर जान्छ। त्यही 7 दिनभित्रमा सबै बाँच्ने हो, 7 दिनभित्रैमा जन्मने हो, 7 दिनभित्रैमा मर्ने हो। 7 दिनभित्रैमा त्यही तक्षक नाम गरेको नागले डसेर तिमीलाई मारे जस्तै बाबु, संसारका सबै प्राणीहरूलाई पनि कालरूपी तक्षकले डसेर मार्ने नै हो। मरेर जाँदा म एक्लै हुन्छु कि भन्ने सन्देहलाई त्याग र आजैबाट भगवानमा चिन्तन गर्दै जाऊ भन्नुभयो। त्यसै बेलामा तक्षक नाम गरेको नाग यता श्रीमद् भागवतजीको कथा सुखदेवजीले राजा परीक्षितलाई सुनाउँदै जानुभएको थियो। 7 दिनसम्मको कथा श्रवण गर्दै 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 जाँदा अब आफ्नो मृत्युलाई आफै स्वीकार गर्न सक्ने बन्नुभयो राजा। यहाँनिर कठिनाइको कुरा छ कि मर्ने कुरासँग हजुर हामीलाई डर लाग्छ कि छैन? नढाँटिकन भन्नुहोस् त एकपटक। मर्ने हो भन्दा त सातै जान्छ नि, जाँदैन त हैन, बर्बाद हुन्छ। मर्ने हो भन्ने कुरामा सातो जान्छ, डराइरहेका छौँ। सुखदेवजीले भन्नुभएको छ राजा परीक्षितलाई, भागवती कथा 7 दिनसम्म जब सुनाउँदै जानुभयो, 7 दिनका दिनमा कथाको समापन हुनभन्दा केही समय केही मुहूर्त पहिला महाराज परीक्षितले भन्नुभयो, महाराज हे सुखदेवजी, यदि साँच्चै श्रृङ्गी नाम गरेका ऋषिको मलाई श्राप परेको भने अब यो संसारमा मलाई बाँच्न रहर छैन, म मर्न चाहन्छु, मेरो मृत्यु मैले स्वीकार गर्छु। होइन, मृत्युसँग तिमी डराएनौ बाबु भन्दा मृत्युसँग मलाई कति डर लागेको छैन, आफ्नो मृत्युलाई मैले आफै स्वीकारेँ। कसरी स्वीकार्यौ त बाबु भन्दा जितासनो जिता श्वासो जितसङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मनसन्धारे धिया। मैले आसनलाई जितेँ। यो संसारमा हामीलाई आसनले दुःख दिएको छ, यानि कि बस्ने ठाउँकै यो पृथ्वीले दुःख दिएको छ नि त, हैन? बस्ने ठाउँ कहाँ हो भन्दा फलानु ठाउँमा हो, कहाँ हो भन्दा त्यो राम्रो ठाउँमा, घडेरी कस्तो, घर कस्तो, व्यवस्था कस्तो, हैन, त्यसको श्रृङ्गार कस्तो, यो कुरालाई पनि मैले जितेँ। यो 2 दिनको घाम छाया रहेछ, घरसँग पनि मेरो लेनदेन होइन, सम्पत्तिसँग लेनदेन होइन, यो भूमिसँग पनि मेरो लेनदेन होइन। जिता श्वासो, मैले श्वासलाई पनि अब बसमा राखेँ। चाहेको बेलामा सास बाहिर निकाल्न सक्छु, चाहेको बेलामा श्वास भित्र लान सक्छु। पूरक कुम्भक रेचक नाम गरेका 3 किसिमका प्राणायामको माध्यमबाट श्वासलाई पनि मैले बसमा राखेँ। अनि जित सङ्गो सङ्गतलाई पनि मैले जितेँ। सङ्गत यानि कि माता पिता, छोरा छोरी, इष्ट मित्र, बन्धु वर्गादि, धन दौलत, यो सारा कुरालाई पनि मैले मेरो बसमा राखेँ भने अब संसार मेरो लागि त सबै बराबर। मलाई मृत्युको निमित्तमा कुनै डर छैन, तरास छैन हजुर, म हाँसी हाँसी प्राण त्याग गर्न तयारी छु। जन्म र मृत्युमा यति दुईटा कुराको फरक हुनुपर्छ। के कुराको फरक हुनुपर्छ हामीले बुझ्नुपर्ने कुरा। जन्मदाखेरि हामी रुँदै जन्मेका हौँ, हो? नरोइकन कोही जन्मिया छ? प्राय छैन। जो जन्मदाखेरि च्या गरेर नरोइकन जन्मियो भने त त्यसको बोली फुट्न मुस्किल हुन्छ रे। हेर्नुहोस्, जन्मदा दुई हात जोडेर पृथ्वी तलमा हामी रुँदै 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 जन्मिएका हौँ, तर सारा दुनियाँ सबै हाँसिरहेका थिए।
जब हामी रुँदै जन्म्यौँ त्यो बेलामा दुनियाँ सबै हाँसेका थिए। हजुरबा हजुरआमाले नाति जन्म्यो, नातिनी जन्मिन्, फलानाले लौ छोरा जन्माए, छोरी जन्माइन्, इष्टमित्र बन्धुवर्गादि जब सबै हाँसेका थिए, यहाँसम्म कि प्रसव पीडामा जन्म र मृत्युको सङ्घारमा लडिरहेकी, जन्म र मृत्युको सङ्घारमा लडिरहेकी आमाले जब बच्चालाई पैदा गर्छिन्, बच्चा च्याहा गरेर रुँदा त्यो सारा पीडा भुलेर आमा पनि त्यही बच्चातर्फ हाँस्दै फर्कन्छिन्। भनेपछि यो दुनियाँमा जब त्यो बच्चा रुँदै जन्मेको छ, अरू सबै हाँसेका छन्, मर्ने बेलामा ठिक त्यसको विपरीत हुने गरी कर्म गरौँ कि मर्ने बेलामा प्राण त्याग गरेर जानेवाला व्यक्ति हाँसी हाँसी यो संसारमा मैले राम्रो काम गरेको छु, त्यसैले मेरो परमधाम हुन्छ भनेर भगवानको धाममा जानका लागि आफू हाँसी हाँसी मृत्यु स्वीकार गरौँ। जो मर्छ त्यो मरेको व्यक्ति हाँसेर मर्नु, तर दुनियाँ सबैको आँखामा आँसु रहोस् त्यस्तो काम गर्नु कि फलानु व्यक्ति त म नमरेको भए हुन्थ्यो, फलानु व्यक्तिको आयु अझै 10-8 वर्ष भएको भए हुन्थ्यो, त्यस्तो समाजसेवी, त्यस्तो धार्मिक, त्यस्तो राष्ट्रिय, त्यस्तो गौरवान व्यक्ति जसको प्राण नगएको भए हुन्थ्यो, बरु 1-2 वर्ष आयु दिन परे म दिन्थेँ भन्ने काम गरौँ क्या। त्यस्तो सामाजिक बनाऊ, त्यस्तो धार्मिक बनाऊ, त्यस्तो सहयोगी बनाऊ, त्यस्तो परोपकारी बनाऊ। मर्ने बेलामा मर्नेवाला व्यक्ति हाँसी हाँसी प्राणत्याग गर्न सकौँ। सारा दुनियाँ रोएका हुन्, जन्मदा रुँदै रुँदै आएको, मर्ने बेलामा पनि रुँदै रुँदै मरियो भने त यो जीवनको के को अर्थ भयो? रुँदा रुँदै जीवन बितेर जान्छ। त्यसैले आज भोलि पर्सि गर्दा गर्दैमा केवल कमाउनका लागि मात्र होइन, जमाउनका लागि मात्र होइन, परलोकको यात्रा सहज होस् भन्नका निमित्तमा देवालय, तीर्थालय, शिवालय, भिन्न क्षमता यस्तो ठाउँमा ट्रस्टीहरूमा लगानी गरौँ, जुन लगानी जीवन्त जीवन्तका निमित्तमा दान पुण्यमय बनेर आउँछ रे। सातै दिनका दिनमा श्रीमद् भागवत श्रवण गर्दै गएर आफ्नो मृत्युलाई आफै स्वीकार गर्न सक्ने बन्नुभयो। हे मेरो भगवान, अब यदि शृङ्गी नाम गरेका ऋषिको मलाई श्राप परेको भने तुरुन्त त्यो तक्षक नाम गरेको नाग आएर मलाई डसेर मारोस्, यसमा कति सन्देह छैन भनिकन बारम्बार भगवान परमात्माको नाम जप्दै बसिरहेका बेलामा तक्षक नाम गरेको नाग गयो। सरासर तक्षक नाम गरेको नाग डस्नका लागि जाँदै थियो। भगवानको कथा कतिको महत्त्वपूर्ण हो भन्ने प्रसङ्ग यहाँनिर म जोडिदिन्छु। तक्षक नाम गरेको नाग जब डस्नका लागि राजा परीक्षितलाई टोकेर मार्नका लागि बाटोमा जाँदै थियो, स्वर्गका देवताहरूले विचार गरेछन्, यदि तक्षक सरासर गएर राजा परीक्षितलाई डसेर मार्यो भने त भागवत सकिन्छ। सुखदेवजीले भागवत सुनाउनु भएको छ, राजा परीक्षितले भागवत श्रवण गर्नुभएको छ। यदि सुखदेवजीले भागवत सुनाउँदा सुनाउँदै तक्षक नाम गरेको नाग गएर राजा परीक्षितलाई डस्यो भने राजा मर्छन्, राजा मरेपछि भागवत सकिन्छ। त्यो कथा फेरि कहाँ सुन्न पाइन्छ? स्वर्गमा पनि दुर्लभ छ श्रीमद् भागवती कथा। यहाँ मात्रै होइन, यो देवी महिमाको कथा, भागवत राधा कृष्णको महिमाको कथा त्यो स्वर्गमा पनि दुर्लभ छ। त्यसैले स्वर्गवासी देवताहरूले सारा तयारी गरेछन् र तक्षक नाम गरेका नागलाई रोक्नका निमित्तमा एक दिन कश्यप नाम गरेका ऋषिलाई जब प्रेरित गरेर पठाइदिएछन्, हे कश्यप, तपाईँ भनेको बडो ज्ञानवान हुनुहुन्छ, भक्ति विनम्रतापूर्वकबाट यज्ञ कर्म सारा तन्त्रबाट ज्ञाता हुनुहुन्छ। यस्तो ज्ञाता व्यक्ति सरासर गएर तक्षक डस्नका लागि बाटामा आउँदैछन्, ती सर्पको टोकाइबाट राजा परीक्षित मरे भने यो कथा सुन्न कहाँ पाइएला, यो जय जयकार गर्न कहाँ पाइएला? भगवानको रसले लीलाले परिपूर्ण भएको भागवती कथा सुन्नबाट हामीलाई विमुख नबनाउनुहोस्। राजन, तपाईँ गएर कश्यप नाम गरेका ऋषि तक्षकलाई हजुरले बाटैमा छेक्नुहोस्, बरु जे जति चाहिएला त्यो सम्पत्ति चाहिँ बुझाउनु पर्यो भनेर कश्यप नाम गरेका ऋषिलाई देवताहरूले प्रेरित गरेर पठाइदिएछन्। तक्षक नाम गरेको नागराजा बाटोमा गएका थिए, ट्याक्क कश्यप नाम गरेका ऋषिले बाटोमा छेक्नुभयो। अनि गएर तक्षकजी भनेको, हजुर तपाईँ कहाँ हिँड्नुभयो भन्दा म राजा परीक्षितलाई यज्ञशालामा शुक्रतालमा हरिद्वारमा गएर डस्न हिँडेको भन्नुभयो। ए हो, अनि महाराज हजुरको हो त भन्दा म कश्यप नाम गरेको ऋषि। अनि त्यो तक्षक नाम गरेको नागलाई कश्यप ऋषिले भन्नुभयो, हजुरले गएर राजा परीक्षितलाई डसेपछि राजा मर्छन् भनेर सोधेको, पक्का मर्छन्, मेरो विष यति डर लाग्दो छ, त्यो विषलाई निवृत्ति गर्न सक्ने शक्ति पनि त ममा छ नि भन्नुभयो फेरि कश्यपले। लौ त विचार गरौँ, त्यसो भए यहाँ एउटा बरको वृक्ष छ भन्नुभयो, असाध्यै ठुलो बरको रुख रहेछ।
हजारौं जब पात भएको बरको वृक्ष राम्रोसँग हरियाली भएर जब रहेको बरको वृक्षमा तक्षक नाम गरेको नागले बरको वृक्षलाई डसे। बरको वृक्षलाई डस्दा बित्तिकैमा जब त्यो बरका पातहरू पहेँला हुन लागे, एकछिनमा पातहरू खसे, हाँगाहरू पनि जब अत्यन्त सुक्न थाले, पटापुटुक भाँचिन थाले, गर्दा गर्दै हेर्दा हेर्दै रुखै सुक्यो। रुख सुकेर जब हेर्दा हेर्दैमा त जमिनमा त्यो रुख भएको ठाउँमा बालुवा बालुवा भयो। ए बाबा, एउटा तक्षकले बरको रुखलाई टोक्दा यति विषादीयुक्त हुँदो रहेछ, भस्म भयो त्यो चाहिँ वृक्ष नै आज हरायो। अनि महाराज यो बरको वृक्षलाई फेरि पुनर्जीवित गराउन सके भने नि भन्नुभयो कश्यप ऋषिले। लौ त विचार गरौँ भने त जब अवन्तिकापुरीबाट लिएर आएको सान्दीपनि गुरुका घरबाट ल्याएको जल थियो, त्यही जललाई जब विचार विमर्श गर्दै मन्त्रद्वारा अभिमन्त्रित गर्दै गर्दै जल छ्याप्दै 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 गएको त सानो एउटा बरको वृक्ष निक्लियो, एउटा सानो कोपिला निक्लियो। हेर्दै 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 जाँदा त त्यो ठुलो वृक्ष भयो। अघि जस्तो थियो त्यस्तै बरको वृक्ष निर्माण भयो। अघि जस्तो थियो त्यस्तै बरको वृक्ष निर्माण भयो। र कश्यप नाम गरेको ऋषिका उपरमा तक्षकजीले विचार गरे, मैले गएर राजा परीक्षितलाई डसेर मारे भने पनि फेरि कश्यप नाम गरेका ऋषि गयो भने बजाइदिने भए, मैले ढोकेको कुनै औचित्य हुने भएन। औचित्यले हीन हुने भएका कारणले गर्दा अब के गरौँ त महाराज, यो चाहिँ कश्यप नाम गरेका ऋषिलाई यहाँबाट मैले फर्काइदिनु पर्यो। तक्षक नाम गरेको राजा जब सर्पले भन्नुभयो, हे कश्यप नाम गरेका ऋषि, स्वर्गका देवताले जति तपाईलाई सम्पत्ति दिएर मलाई रोक्नका निमित्तमा पठाएका छन् त्योभन्दा बढी धेरै दुई गुणा हुने गरी, दोब्बर हुने गरी मैले मणिको माला नै हजुरलाई दिउँला। लेखेको कुरा टारेर टर्दैन। ब्राह्मणको जब शरापलाई कहिले पनि झुट्टा साबित गराउनु हुँदैन। त्यसैले आज राजा परीक्षितलाई डसेर मार्नका लागि म जान्छु, यो मणिको माला लिएर तपाईँ घरतर्फ जानुहोस् भनिकन तक्षक नाम गरेका नागले आज कश्यप नाम गरेका ऋषिका पाउमा परेर बिन्ती गर्नुभयो। कश्यपको पाउ पर्दै श्रीमद् देवी भागवतको महिमाबाट बारम्बार सम्बोधन गर्दै जानुभयो। राजा परीक्षितको अन्त्य भएको प्रसङ्गलाई हामीले जोड्दै थियौँ। जब तक्षक नाम गरेको नागराजा गएर राजा परीक्षितलाई डस्नका निमित्तमा तयारी हुनुभयो, सारा कथा श्रवण गर्दै गइरहेको बेलामा जय जयकार लगाइरहेको बेला एउटा पुष्पमा सानो किराको जब रूप लिएर जानुभयो, त्यसै बेलामा राजा परीक्षितले आज सुखदेवजीसँग प्रश्न गर्नुहुन्छ, मेरो जीवनमा साँच्चै शृङ्गी नाम गरेका ऋषिको मलाई श्राप परेको हो भने मेरो ईश्वर, मैले भगवान परमात्मामा भक्ति लगाउँदा लगाउँदैमा श्रीमद् भागवती कथा श्रवण गर्दा गर्दैमा मलाई तक्षक नाम गरेको नागराजा आएर डसेर मारोस्। सर्पको डसाइबाट मृत्यु हुन पनि मलाई कति डर लागेको छैन। हिजो 7 दिनभन्दा अगाडि श्रीमद् भागवतको आश्रय प्राप्ति नहुँदासम्म मर्न डर लागेको राजा परीक्षित आज बाँच्नका निमित्तमा रहर नभएको मर्नेका निमित्तमा आफ्नो मृत्युलाई स्वीकार गर्न तयारी हुनुभयो। अन्त्य अवस्थामा मैले के खाने, के कुरा मैले जप्ने, कुन भगवानको पुकारा गर्ने भनेर सोधिरहेका बेला अहम ब्रह्म परम धामम ब्रह्माहम परम पदम, अहम भनेको म, ब्रह्म भनेको कहिले नाश नहुनेवाला जसको चाहिँ अधीनमा यो संसार चल्दछ, त्यही परमात्माको गतिमा त्यही धाममा म जान सकौँ। यो जीवनमा फेरि अर्को पटक जन्मने र मर्ने किसिमको चक्करमा म पर्दै नपरौँ, यति भए पुग्छ। म अब वैकुण्ठको धाममा जान्छु, अब कुनै किसिमको सन्देह छैन भनिकन राजा परीक्षितले आज तक्षक नाम गरेको नागराजालाई प्रणाम गर्नुभयो। तक्षक नाम गरेको नागराजा यज्ञ मण्डपमा प्रवेश गर्नुभयो। आएर तक्षक नाम गरेको नागले राजा परीक्षितलाई डस्नुभयो। राजा परीक्षित ओमकार जप्दा जप्दैमा पुर्लुङ्ग भुइँमा गुल्टिनुभयो। स्वर्गवासी देवताहरू बडो नैराश्यता प्रकट गरे। राजा परीक्षितलाई आज तक्षक नाम गरेको नागले डसेर मारेपछि श्रीमद् भागवती सत्सङ्ग हामी सुन्न नपाउने भयौँ। भगवानका महिमा लीलाले चरित्रले अमृतमय बनेका यी सारा कुराहरू अमृतपान गर्न हामी नपाउने भयौँ भनिकन स्वर्गवासी देवताहरू सारा नैसार्य उन्नैसर्य अब हुन लागे। उनीहरूमा नैराश्यता लाग्न लाग्यो। यता राजा परीक्षितलाई जब त्यो तक्षक नाम गरेको नागले डसेपछि श्रीमद् भागवती सत्सङ्ग पनि पुरा हुन्थ्यो। आज कलिको निमित्तमा अनि गएर चाहिँ राजा परीक्षितलाई कली प्रभाव भएका कारणले गर्दा परीक्षितमाथि कलीको प्रभावले गर्दा आफैले एउटा शमीक ऋषिलाई मरेको नागको माला, मरेको सर्पको माला लगाइदिँदा आफ्नो जीवनको अन्त्यसम्म आज त्यही तक्षक नाम गरेको नागले डसेर मर्नुभयो, तर पनि सत्सङ्गको माध्यमले वैकुण्ठको गति प्राप्ति गर्नुभयो। जीवनको अन्त्यमा खाने भनेको यही हो। पछि खाने भनेको अघि पछि हामीले धेरै किसिमका औषधि, जीवनको अन्त्यमा खाने भनेको भगवान परमात्मालाई प्राप्ति गर्नका लागि प्रभुको नाम रूपी औषधि। अघि पछि खाने भनेको धेरै किसिमका औषधि। अहिले औषधि नखाने त प्राय हामी छैनौँ। अहिले खाने भनेको धेरै किसिमको औषधि, तर जीवनको अन्त्यमा खाने भनेको परमात्माको नाम रूपी औषधि। त्यही नाम रूपी औषधिले नै हाम्रा शरीरमा लागेका पापहरूलाई नाश गर्न सक्छ। तिनै औषधिले हाम्रो जीवनलाई अन्त्यकालमा वैकुण्ठको गतिमा लैजान सक्छ। शौनकादि ऋषि प्रिय प्रणालीहरूलाई सूतजीले आज्ञा गर्नुभयो, अरू सबै सन्ध्यालाई त्यागेर जीवनको अन्त्यमा नारायण भगवानलाई स्मृति गरेर तिमी मुक्ति मार्गमा जान सक्छौ राजा। अहिले त भने यो देवीको महिमाले चरित्रले युक्त भइएको श्रीमद् देवी भागवती कथा तिमीले श्रवण गर्नुपर्छ। यो राजा परीक्षितलाई तक्षक नाम गरेको सर्पले डसेपछि हल्ला खल्ला भयो, राजा परीक्षित मरे। जनमेजय नाम गरेको राजा चाहिँ भएर बस्नुभएको थियो, परीक्षितको जेठो छोरा राजा भएर बस्नुभएको थियो। यो खबर सुनिसकेपछि ओहो, मैले एउटा यज्ञ गर्छु। कस्तो यज्ञ भने सर्प हवन गर्ने यज्ञ। मेरो पिताजीलाई एउटा सर्पले, सामान्य तक्षक नाम गरेको सर्पले डसेर मार्यो भने यो संसारमा सर्प किन चाहियो? म राजा हुँ, मैले सारा सर्प जतिलाई हवन गर्छु र मार्छु भनिकन अत्यन्त डरलाग्दो अग्निकुण्ड खन्नुभयो। त्यही अग्निकुण्डमा जुन सर्पलाई बोलायो त्यही सर्प आउँथ्यो। अग्नि यतापट्टिमा जब सुराको टुप्पामा जान्थ्यो एकछिन डराउँथ्यो। फलानु नाम गरेको सर्पको स्वाहा भन्ने बित्तिकैमा त्यो अग्निमा हुमिएर मर्थ्यो। सबै सर्पहरूलाई बोलाउन लाग्नुभयो। बोलाउँदै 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 जाँदा तक्षक नाम गरेका सर्पको नाकको पनि आज नम्बर आउने भयो, उनी डराए। राजा जनमेजयको यज्ञमा गएर सुराको टुप्पाबाट अग्निमा हुमिएर म मर्नु पर्ने भयो, भगवान मलाई अन्यायमा पारियो भनिकन तक्षक नाम गरेको नागराजाले भन्न लागे। कश्यप नाम गरेका ऋषिले आज बाटैमा रोकेको बेलामा सम्पूर्ण देवताहरूले लेखेको कुरा टारेर टर्दैन भनेर मलाई पठाउनु भयो। मैले अन्जानमा गएर राजालाई टोकेर मारे। अब यस्तो अवस्थामा मलाई नै सुराका टुप्पामा गएर होमिएर म मर्नुपर्छ भने मेरा सन्धर सन्तान सारा रोलान्, म कहाँ गएर आश्रय पाउला, कहाँ गएर म बाँच्न सकुला? तक्षक नाम गरेको नागराजा अब अन्त गएर भएन, सबैलाई स्वाहा स्वाहा गरेर सर्प जति हुम्ने भए, अब म यही पटकमा जान्छु भनेर सरासर स्वर्ग गएछन्। तक्षक नाम गरेको नागराजा स्वर्ग गएछन्। स्वर्ग गएर इन्द्र नाम गरेका राजाको गद्दीमा यस्तै बसेको इन्द्र नाम गरेको राजाको सुनको सिंहासनमा गएर त्यो सिंहासनमा बेरिएछन्। हेर्नु, सिंहासनको पाउमा खुट्टामा तक्षक नाम गरेको सर्प बेरिएछ। यता सबैलाई बोलाउँदै गयो, फलु नाम गरेको सर्प आइज भनेपछि आएको छ, गएर मरेको छ, सर्प आएको छ, गएर मरेको छ, सर्प आएको छ, गएर मरेको छ। अब तक्षक आउँदै आउँदैन। तक्षकलाई बोलायो, तक्षक आयो स्वाहा भनेको तक्षक आउँदैन। जन्मेजय राजा बडा अचम्म मान्नु हो, सबै सर्प बोलाएका जति आउँछन् तक्षक आउँदैन, कहाँ गयो भनेर यसो अनुसन्धान गरेको त इन्द्रको आश्रय लिएर इन्द्रको गद्दीमा गएर लपेटिएर बस्या रहेछ। हे इन्द्र, त्यो तक्षक नाम गरेको सर्पलाई यहाँ पठाइदेऊ भनेको मैले भनेर जाँदैन हजुर। शरणमा आएकालाई मरण होइन, चरण दिनुपर्छ। जो शरणमा आएको छ भनेदेखिबाट त्यसलाई संरक्षण गर्ने मेरो दायित्व, म त्यसमा पनि राजा। त्यसैले मैले यो तक्षकलाई जा भनेर भन्न सक्दिनँ। त्यसो भए राजा तिमीले मानेनौ, अब तक्षक आए स्वाहा भन्दा नआएको सर्पलाई इन्द्रसहित त्यो गद्दीसहित हुम्दिन्छु त्यसो भए भने जन्मेजय राजाले। इन्द्रसहित तक्षक आए स्वाहा भयो भने त इन्द्र पनि हुमिएर मर्ने भए। इन्द्र डराए। त्यसै बेलामा लौ न भगवान के गर्ने भन्दै जाँदा एउटा आस्तिक नाम गरेका मुनि गएर भन्नुभयो, हे जन्मेजय राजा, यो चाहिँ शत्रुताको सूत्रपात गरेर अगाडि बढ्न सकिँदैन। जहिले पनि ज्ञानको मार्गबाट अगाडि बढ्ने हो, धर्मको मार्गबाट अगाडि बढ्ने हो। अर्कालाई मारेर अग्निकुण्डमा होमेर सारा सर्पहरूको चिलबिल बनाएर तिम्रा पिताजीको मुक्ति हुँदैन बाबु। यदि राजा परीक्षितलाई तक्षक नाम गरेको नागले डसेर मारे हो, अगतिमा पर्नुभयो, सर्पको डसाइबाट मेरो पितृको जब उद्धार भएन भन्ने तिमीलाई लाग्यो भने आजैका दिनबाट तिमीले देवीको चरित्रले युक्त भएको सम्पूर्ण भागवत सुन, जसलाई श्रीमद् देवी भागवत भनिन्छ।
यो देवी भागवतको कथा तिमीले श्रवण गर्यौ भने तिम्रा पितृको पनि उद्धार हुन्छ र तिम्रो राज्यमा पनि सुव्यवस्था कायम हुन्छ। शक्ति सम्पन्नताले तिम्रो दैनन्दिनी क्रियाकलाप शुद्ध र पवित्र माङ्गलिक बनेर जान्छ। मार्ने र मर्ने कामलाई त्यागेर भगवान परमात्मामा अगाडि बढ्दै जाऊ बाबु। सबै कुरालाई तिमीले अनैतिक कुराबाट अनैतिक ढङ्गबाट बुझिरहेका छौ। आज त्यो तक्षक नाम गरेको नागले तिम्रो पिताजीलाई डस्नुपर्ने एउटा बाध्यता थियो। सर्पले डसेर मार्यो भनेर संसारभरका सारा सर्प मार्न हुँदैन। आजबाट यो सर्प यज्ञको वैमनुष्यताको सूत्रपातलाई त्यागेर ज्ञानको मार्गबाट अगाडि बढ, तिम्रा पितृको पनि उद्धार हुनेछ, तिम्रो सकल राज्यको पनि समृद्धि बढ्नेछ। राज्यको संरक्षणका निमित्तमा देवी भागवत महिमा अत्यन्त यो गहन हुन्छ। त्यसैले गर्दा देवी भागवत कथा तिमीले कहाँ गएर सुन्छौ भनिकन सोधनी गर्नुभयो राजा। त्यसो भए म सरासर गङ्गाद्वार नाम गरेका तीर्थमा गएर देवी भागवतको आजबाट मैले नवहा विधि विधान पूर्वबाट श्रवण गर्नेछु। भगवान मलाई देवी भागवतको कथा श्रवण गराउन को आउनुहोला? मलाई देवी भागवतको कथा श्रवण गराउनका निमित्तमा स्वयं वेद व्यास नाम गरेका महर्षि, जोसँग ज्ञान छ, जोसँग साधना छ, जोसँग तपस्या छ, जोसँग सारा विश्व ब्रह्माण्डको व्यावहारिकता छ, जसले हजारौं हजार वर्षसम्म हिमालयका कन्दरामा बसेर ध्यान तपस्या योग साधनाका बलले वेदहरूलाई जब भाष्य गराउनु भयो, वेदलाई जब विभाजन गरिदिनु भयो, जसले बादरायण भगवान परमात्माको मुखबाट सूत्राधार भएको वेदलाई व्याख्या गर्न सक्नुभयो, जसले वेदमा भाष्य लेख्नुभयो, अनि गएर जसले 18 पुराणहरूको रचना गर्नुभयो, जसले काव्य खण्ड काव्य महाकाव्य कति कति संस्कृत वाङ्मय तयारी गर्नुभयो, जीवन जगतमा सारा सम्पूर्ण मानव कल्याणका निमित्तमा कार्य गरेका हे प्रभु, हे वेदव्यास महर्षि, तपाईँ आएर मेरो मनको यो कलमसलाई धोइदिँदै मेरा समस्त पितृहरूको उद्धारका निमित्तमा देवी भागवतको महिमा सुनाउनुहोस् भनिकन आज उनै राजा जन्मेजयले वेदव्यास नाम गरेका महर्षिसँग श्रीमद् देवी भागवतको महिमा श्रवण गर्नका निमित्तमा अगाडि बढ्नुभयो। देवी महिमालाई श्रवण गर्नुभन्दा अगाडि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, यो देवीको नवारण मन्त्र हो। अप्ठ्यारो परेको बेलामा, कुनै साधना पूर्णता नभएको बेलामा, या आफूलाई सङ्कष्ट परेको बेलामा, पीडा भएको बेलामा देवीको 9 अक्षरले परिपूर्ण भएको यो एउटा बीज मन्त्र श्रवण गर्नाले, वाचन गर्नाले, सुन्नाले वा मनन गर्नाले दुर्गा माता जगत जननीको कृपा हुन्छ। मणिद्वीपमा बस्ने भएकी दुर्गा माता जगत जननी यो सारा संसारको अखण्ड ब्रह्माण्ड नायिका हुनुहुन्छ। देवी भागवतको महात्म्यमा प्रारम्भमा भनिएको छ, सृष्टौ या सर्गरूपा जगत वनविदौ पालनीया चरोद्री संहारे चापि यस्या जगदिदमखिलं किरणनं या पराख्या पश्यन्ति मध्यमानो तदनु भगवती वैखरी वर्णरूपा शाश्वतवाचं प्रसन्ना विधिहरि गिरिशा राधितालं करोतु। जसको इशारामा ब्रह्मा र विष्णु महेश्वर त्रिदेव हिँड्दछन्। ब्रह्मा विष्णु महेश्वरलाई कार्य विभाजन गरेर कार्यको निहन्ता बनाएर चलाउने वाला त्यो को हो? दुर्गा माता जगत जननी हुनुहुन्छ। जसको इशारामा सारा अक्षरहरूले माताको वैखरी वर्ण रूपा, हाम्रा हरेक वर्णले, हरेक अक्षरले, हरेक श्लोकले, हरेक वाक्यले, हरेक अंश र अंशीहरूले माताको पुकारा गर्नका निमित्तमा लालाहित बनेका छन्। ती अक्षरहरू त्यसैले सार्थक छन्, किनकि माताको तारिफमा लागेका छन्। अब माता, यहाँनिर थोरै प्रसङ्ग अलिकति ध्यानपूर्वक सुनिबक्सिएला। माता भनेको आमा भन्ने त बुझ्नुहुन्छ नि हजुरहरूले, हैन? आमाको पूजा गर्नुभएको छ नि? गर्नुभएको छ? अलि अल्पत्र हुनुभयो। आमाको पूजा गर्नुभएको छ कि गर्नुभएको छैन? पक्का गरिएछ, हैन? कसैले बुझेर गरेका होला, कसैले नबुझेर गरेका होला, कसैको सिद्धान्त, कसैको भाव, कसैको जब कार्य व्यवहार अलग अलग होला, तर आमाको पूजा हामीले गरेका छौँ। माताको यति शक्ति छ, माताको यति शक्ति छ, माताको कुन स्थान हो त यो संसारमा भनेर यदि बुझ्न खोजियो भने वायु भनेको जान्नुहुन्छ नि, अक्सिजन, अक्सिजन है, हावा। यो हावा एक मिनेटसम्म श्वास प्रश्वास प्रक्रिया हामीले फेर्न सकिएन भने जीवन अन्धकार, यानि कि हाम्रो जीवन लीला सबै ध्वस्त हुन्छ। एक मिनेट श्वास प्रश्वास प्रक्रिया फेर्न यदि लिन, श्वास लिन सकिएन, पाइएन, बन्द भयो भने हाम्रो जीवन लीला बन्द हुन्छ भने त्यो श्वास, त्यो अक्सिजन, त्यो वायुको अधिष्ठाती देवता भनेको आमा दुर्गा हुनुहुन्छ। हेर्नुहोस्, त्यो वायुको अधिष्ठाती देवी भनेको माता दुर्गा हुनुहुन्छ। त्यसैले आमाको महत्त्व कति छ भनेर यदि कसैले प्रश्न गर्यो भने बाबु एक मिनेट सास बन्द गरेर हेर, आमाको महत्त्व त्यही दिनमा थाहा हुन्छ तिमीलाई, तत्क्षणमा थाहा हुन्छ। हामीले कुरा बुझ्न सकेका छैनौँ। माता भन्ने शब्द यो संसारको सबभन्दा प्रिय, सबभन्दा महत्त्वपूर्ण शब्द हो। त्यसैले आमा, त्यसैले माता, त्यसैले मा भवानी यो सारा संसारको अखण्ड ब्रह्माण्डको नायिका हुनुहुन्छ। र त भगवान श्री कृष्णले भन्नुभएको छ, भगवान श्री कृष्णले भन्नुभएको छ, संसारमा सबभन्दा धेरै म प्रसन्न हुने कृष्णम वन्दे जगद्गुरुम, संसारको गुरु भगवान श्री कृष्ण। उहाँले सन्देश दिनुहुन्छ, सबभन्दा म प्रसन्न हुने क्षण भनेको हे आमा, हे माता, हे राधा, हे दुर्गा, जसले दिल खोलेर एकपटक चिच्याउँछ त्यही बेलामा नै हो म प्रसन्न हुने भगवान श्री कृष्ण भन्नुहुन्छ। त्यसैले एकपटक जयकारा लगाउँ त सबैका आफ्ना आफ्ना माताहरूको। हाम्रो त स्थानै रहन्छ क्या भन्नुभयो होला बाहरूले फेरि, हैन? यो पनि समस्या छ नि। मैले भोलिको कथामा जोड्छु बाबाको कति महत्त्व भन्ने कुरा। आदि शङ्कराचार्यले हामी प्रकृति पूजकलाई बडो एउटा वर्ण विन्यासको हिसाबले यस्तो दर्शन तयारी गरेर हामीलाई छोडेर जानुभयो। आदि शङ्कराचार्यले हामीले यो संसारमा पूजा नगरेको कोही पनि छैन। अहिले लाग्या होला कसै कसैलाई म त पूजा गर्दिनँ, मैले मूर्ति पूजा गर्दिनँ भन्ने लाग्या होला कसैलाई, कसैले टीका लाउन्न भन्ने पनि लाग्या होला, हैन? यो कुन जात, कुन धर्म, कुन लिङ्ग, कुन भेष, कुन भूषा त्योसँग होइन। यो संसारमा भगवानको पूजा नगर्नेवाला कोही पनि छैन। तर हामीले पूजा नगरे जस्तो त्यो विभिन्न पद्धतिहरू अवलम्बन नगरे जस्तो मानेका छौँ। आदि शङ्कराचार्यले हामीलाई यस्तो ज्ञान, यस्तो सद्बुद्धि, यस्तो दर्शन, यस्तो किसिमको एउटा लजिक दिएर छोड्नुभयो कि यो संसारका हरेक मानव प्रकृति पूजक हुन्। त्यसमा पनि हाम्रो यो पूर्वीय वाङ्मय भनेको यति गरुङ्गो, यति हलुङ्गो, यति महत्त्वपूर्ण, यति चाहिँ लजिकसँग युक्त भएको छ, जसलाई ब्रह्माजीले कति गरुङ्गो छ भन्यो भने ब्रह्माजीले यो श्रीमद् भागवतलाई, देवी भागवतको कथाले युक्त भएको स्वयं भागवतजीलाई 18 पुराणसँग तुलना गर्नुभयो सत्यलोकमा। ब्रह्माजी दङ खानुभयो। भागवतमा राधा र कृष्णको चरित्र, देवी भागवतमा योगमाया शक्तिको चरित्र। हेर्नुहोस् त, यति गहन शास्त्र छ, ब्रह्माजी दङ खानुभयो। अब यसैको आधारले सारा मनुष्यहरूको, देवर्षिहरूको, ब्रह्मर्षिहरूको, राजर्षिहरूको, गन्धर्वगणको, यक्ष किन्नर चर अचर जगतको मुक्ति भएर गएको छ। त्यसैले यो देवी भागवत महिमा अत्यन्त अपरम्पार छ। जसरी एक मिनेट सास रोकियो, श्वास प्रश्वास प्रक्रिया बन्द भयो भने जीवन सकिन्छ, त्यही स्थान हो आमाको। त्यसैले माता पितालाई हामीले वन्दना गर्ने गरौँ, माता पिताको पूजा गर्ने गरौँ। केवल पूजा गर्नुको मतलब मुखले मात्र होइन, जीवित रहँदासम्म सेवा गरौँ, उनको आज्ञाकारी बनौँ, अनि मृतक भएर गइसके पछाडिबाट उद्धारको कर्ममा लागौँ। आमा कसरी प्रसन्न हुनुहुन्छ त? आमालाई प्रसन्न बनाउनका निमित्तमा हामीले एउटा सत् छोराले वा छोरीले मातालाई जसरी प्रसन्न बनाउँछौँ, घरको मातालाई त्यही किसिमले प्रसन्न बनाऊ। कहिले आमासँग साथी बनाऊ, कहिले आमासँग दासी बनाऊ, कहिले मातासँग आफूसँग भएको केही भाव अर्पण गरौँ, कहिले मातालाई आफूले विभिन्न किसिमबाट उपहारहरू दिउँ। जसरी मातालाई हामी प्रसन्न बनाउँछौँ त्यसै गरी मन्दिरकी मातालाई पनि प्रसन्न बनाऊ। पहिलो नम्बरमा घरकी आमाको सेवा, दोस्रो नम्बरमा बिन्दवासिनी आमाको सेवा। है, कबीरजीले भन्नुहुन्छ, घरकी माताको रुलाए और मन्दिरकी माताको चुनरी ओढाए तो क्या फायदा। घरकी आमालाई रुवाउनु भएको छ र जबरजस्ती दान दिन यहाँ आउनु भएको छ भने बिदा हजुरहरूलाई। है, घरकी आमालाई रुवाएर यहाँ दान दिन आउनु भएको छ भने हजुरहरूलाई अहिले बिदाई।
घरकी आमालाई प्रसन्न राखेर मन्दिरकी मातालाई चुनरी ओढाउन आउनु भएको छ भने अवश्य माताको कृपा हुन्छ। त्यसैले पहिलो नम्बरमा आमालाई, श्वासलाई, वायुलाई हामीले स्मरण गरौँ र मातालाई स्थान देऊ, सेवा गर्नु। बाबा आमाको भजन गर्नु श्री रामको।